र धन्यवाद। र सम्पूर्ण आजको प्रमुख अतिथि, अतिथिज्यू र यहाँहरू सबैलाई स्वागत तथा यो कार्यक्रम, यो राष्ट्रिय भेलाको औचित्यबारे प्रकाश गरिदिनको लागि म आजको यस कार्यक्रमको सभापति र नेपाल केबल व्यवसायी महासङ्घका अध्यक्ष श्रद्धेय अध्यक्ष ध्रुव शर्माज्यूलाई अनुरोध गर्दछु।
हाम्रो यस भेलाको निम्तोलाई स्वीकार गरी पाल्नुभएका माननीय मन्त्रीज्यू एवं ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र पत्रकार साथीहरू र नेपालभरिबाट पाल्नुभएका केबल अपरेटरदेखि इन्टरनेटका साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो आतिथ्य स्वीकार गरिदिएकोमा चाहिँ आज हामीले यो विशेष भेला गर्न खोजेको चाहिँ विविध कारणहरू छन्, जुन हाम्रो व्यवसायमा गरिरहेको चिजहरूलाई अहिले हामीले चाहिँ व्यवसाय गर्न साह्रै कठिन भएको अवस्था हुँदाखेरि हामीले चाहिँ धेरै विषयलाई लिएर चाहिँ अहिले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ आज चाहिँ यो भेलालाई आयोजना गरेका हो। यो भेलामा आज विशेष हाम्रो खास भन्दाखेरि हामीले जुन पोल प्रयोग गर्छौँ त्यो पोल प्रयोग नगरिकन केबल टिभी घर घरमा पुग्दैन। त्यसमा चाहिँ अहिले चाहिँ विद्युत प्राधिकरणबाट 15 गतेको जुन हामीलाई डेडलाइन दिएको छ त्यो नै अब त्यो डेडलाइनमा यदि तारै काटिने हो भने हामी टिभी या सूचना या हामी घर घरमा सूचना जुन सरकारले सूचना भन्न भनेको छ, घर घरमा चाहिँ सूचनाको अधिकारको कुरा त्यो कसरी पुग्छ भन्ने त्यो गम्भीर विषय खडा भएको छ। र हामी केबल जुन 25 या 30 वर्षबाट केबल गरिरहेका छौँ, हाम्रो आज हामीले उठाएको शुल्क कति हो त? मात्र 300 र 400 को शुल्कले हामीले अहिले बढ्न लागेको 400-500 गुणाको शुल्क विद्युत प्राधिकरणलाई तिर्न हामी व्यवसाय कसरी सञ्चालन गर्न सक्छौँ? लगायत जस्तो अहिले चाहिँ विभिन्न गैरकानुनी रूपमा चाहिँ हामी टिभी सञ्चालन गर्दाखेरि यो विदेशी ओटिटी एपदेखि लिएर तपाईँका चाहिँ आइपिटिभीमा विदेशी विविध चाहिँ इलिगल तरिकाले डाउनलिङ्क कन्टेन्टहरू प्रसारण गर्ने र भिडियो कन्टेन्टहरू, यी सबै चिजहरूलाई चाहिँ आज हामीले चाहिँ आज मूलभूत विषयको चाहिँ हामीले उद्गार गर्नको लागि हामीले सबैलाई आज भेला बोलाएका छौँ र यस कार्यक्रमलाई सफल बनाइदिनु हुनलाई म सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र यो आजको राष्ट्रिय भेलालाई विधिवत रूपमा समुद्घाटन गरिदिनको लागि आजका प्रमुख अतिथि माननीय मन्त्री पम्फा भूषालज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु र सहयोगको लागि अध्यक्षज्यूलाई निवेदन गर्न चाहन्छु। र सँगै राष्ट्रिय गानबाट सम्पूर्ण अतिथिज्यू, अतिथि
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। आजको प्रमुख अतिथि मन्त्रीज्यूको समय अत्यन्त कम भएको हुनाले म चाहिँ अतिथिज्यूहरूलाई आफ्नो छोटो मन्तव्यको लागि यहाँ निवेदन गर्न चाहन्छु छोटोमा। र यो शुभकामना मन्तव्यको लागि म टेलिभिजन प्रसारण सङ्घका अध्यक्ष श्री शङ्कर अधिकारीज्यूलाई निवेदन गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन महत्त्वपूर्ण ओहदाका अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित जनहरूमा मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घको तर्फबाट नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, हार्दिक नमस्कार। यो कार्यक्रममा सहभागी भइरहन पाउँदा खुसी हुने एउटा कुरा छ, तर ब्यानरमा जे लेखिएको छ यो अत्यन्त दुःख लाग्ने विषय छ। सरकारका नीतिका कारणले कोही कुनै व्यवसायीहरू मारमा परेको विरुद्धमा आयोजित सभामा हामी सहभागी भइरहनु परेको छ। यो वास्तवमा नेपालमा आफ्नो लगानी गरेर व्यवसाय गर्नेहरूका लागि यो दुःखद विषय हो। किन हामी नीति बनाउने बेलामा सरोकारवालाहरूलाई सहभागी गराउँदैनौँ? किन नीति आइसकेपछि विरोध गर्नुपर्छ र पुनः सुधार गर्नुपर्ने अवस्था आउँछ? यी विषय महत्त्वपूर्ण छन्। एउटा व्यवसाय प्रारम्भ गर्न र त्यो व्यवसायलाई आफ्नो एउटा हाइट दिनका लागि एउटा व्यवसायीले आफ्नो जीवनकालमा आफ्नो जीवनको महत्त्वपूर्ण समय त्यसमा खर्च गरेको हुन्छ, आफ्नो जीवनकालको महत्त्वपूर्ण सम्पत्ति त्यसमा लगानी गरेको हुन्छ, राज्यलाई कर बुझाएको हुन्छ, राज्यका सम्पूर्ण नियमहरू परिपालन गरेको हुन्छ र कुनै समय यस्तो आउँछ त्यही राज्यले, त्यही निकायले बनाएका नीतिका कारणले हाम्रा त्यही व्यवसायीहरू धराशायी बन्छन्, तिनै व्यवसायहरू धराशायी बन्दै जान्छन्। यो दुःखद पक्ष हो। त्यसकारण प्रारम्भमा मैले राखेँ यो ब्यानरमा लेखेको विषयलाई उठाएर कार्यक्रममा हामी सहभागी हुनु हामी आफैमा वास्तवमा लज्जास्पद छ। राज्यले, राज्यका जिम्मेवार निकायले यो विषयमा व्यवसायी मैत्री, उपभोक्ता मैत्री नीति ल्याउनु जरुरी थियो। त्यो नीति ल्याउनका लागि सरकारवालाहरूसँग समन्वय गर्न जरुरी थियो। होइन, राज्यले गरेको ठिक छ, व्यवसायीले आरोप मात्रै लगाएका हुन् भने त्यसलाई राज्यले प्रमाणित गर्न सक्नुपर्छ। हामीले गरेको कुरा ठिक छ, व्यवसायीहरू तपाईँहरू व्यवसाय गर्न चाहनुहुन्छ गर्नुहोस्, सक्नुहुन्न तपाईँहरू छोडिदिनुहोस् भनेर भन्न सक्नु पर्यो। नेपालको राजनीतिक आन्दोलन होस्, नेपालको व्यावसायिक आन्दोलन होस्, नेपालको परिवर्तनका हरेक क्षण हुन्, नेपालका मिडियाहरूले कति महत्त्वपूर्ण भूमिका खेलेका छन् र ती महत्त्वपूर्ण भूमिकाका बारेमा सधैँभरि चर्चा हुन्छ। ओहो, नेपाली मिडियाहरूको यति ठुलो महत्त्वपूर्ण छ। एक समय त 62-63को आन्दोलन सफल पार्ने सन्दर्भमा त नेपाली मिडियाहरूलाई आठौँ दल नै हो, आठौँ दल बराबर नै सङ्घर्ष गर्नुभयो, साथ पाइयो भन्ने सम्मको अवस्था बनेको थियो। तर त्यही आन्दोलनबाट विकसित भएर आउनुभएका राजनीतिक नेतृत्व वा प्रशासनिक नेतृत्वहरू त्यो नीति बनाउने ठाउँमा जब पुग्नुहुन्छ, ती व्यवसायीहरूलाई, ती महत्त्वपूर्ण क्षेत्रहरूलाई भुल्ने गर्नुहुन्छ। यो दुःख लाग्ने विषय हो। जुनसुकै तरिकाबाट पनि तपाईँले व्यवसायीले उठाएको कुरा गलत छ भनेदेखि त्यो कुरालाई तपाईँहरूले प्रमाणित गरिदिनुहोस् अथवा नीतिमा यो विषय आवश्यक थियो, यसकारण गरिएको थियो भनेर भनिदिनुहोस्। कुनै तर्क देखिँदैन। जस्ट शुल्क बढाउने, हतोत्साहित बनाउने, केही सेक्टरहरूलाई प्रतिस्थापन गर्ने, केही व्यवसायहरूलाई प्रतिस्थापन गर्ने र फरक प्रकृतिका व्यवसायहरूलाई स्थापित गर्ने लाइनमा त लागेको होइन राज्य भन्ने भान हुन्छ हामीलाई। यो दुःखको विषय हो। त्यसकारण आफ्नो जीवन, आफ्नो व्यवसाय, आफ्नो चाहिँ सिङ्गो करियर यो क्षेत्रमा समर्पण गरेका ती व्यवसायीहरू जसले नेपालको आम सञ्चार क्षेत्रको वृद्धि विकासका लागि महत्त्वपूर्ण योगदान गरेका छन्, ती योगदान गर्नेहरूलाई राज्यले हतोत्साहित नगरोस्। राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घ पनि यही चाहन्छ। राज्यले गरेका केही विभेदहरू हुन सक्छन्, छन्, हामीलाई लागेको छ त्यस्तो। हामी टेलिभिजन सञ्चालक, टेलिभिजन प्रसारकहरूको पनि आफ्नै खालको पीडा छ। राज्यले टेलिभिजनहरूलाई वर्गीकरण गर्छ, चाहिँ तपाईँको विभेद गर्छ, फलानु टिभी, फलानु प्रविधि प्रयोग गरेका टिभीहरू महत्त्वपूर्ण हुन्, फलानु प्रविधि प्रयोग गरेका टिभीहरू नहुँदा नै हुन्छ भनेर विभेद गर्छ। हामी पनि यसको सङ्घर्षमा छौँ, निरन्तर प्रशासनिक सङ्घर्षमा छौँ, राजनीतिक सङ्घर्षमा छौँ। हाम्रो व्यावसायिक उपलब्धिका लागि हामी सबैसँग घचघच्याइरहेका छौँ, तर राज्यले सुन्दैन, गाह्रो छ। एउटा सानो उदाहरण दिन चाहन्छु। तपाईँले लगानी गर्दाखेरि एउटा टेलिभिजन व्यवसाय, टेलिभिजन हामी त व्यवसाय पनि भन्दैनौँ, हाम्रो त यो सेवा क्षेत्र हो, अझ बढी यो सेवा क्षेत्र। एउटा मैले टेलिभिजन सञ्चालन गरे बापत, टेलिभिजन च्यानल सञ्चालन गरे बापत मैले छानेको प्रविधिका कारण म विभेदमा परेको छु। भनेको म भन्नाले हामी आम व्यवसायीहरू विभेदमा परेका छौँ। केबलबाट टेलिभिजन प्रसारण गर्नका लागि वास्तवमा नेपालको आफ्नै स्रोत साधनले सम्भव छ। हाम्रो ठुलो धनराशि जोगिन्छ, जोगाउँछ केबलले। यी तारवाला केबल व्यवसायीहरू जो हुन्, यिनीहरूले अहिले 100वटा भन्दा बढी नेपाली टेलिभिजनहरू तपाईँको घर घरमा पुर्याइरहेका छन्। र त्यसले एकछिन इमेजिन गर्नुहोस्, एउटा टेलिभिजनले कमसेकम पनि सेटेलाइटका लागि 10 देखि 12-15 लाखसम्म विदेशमा पुर्याउनु परेको, मतलब विदेशमा भुक्तानी गर्नु परेको छ। नेपालको आफ्नो सेटेलाइट छैन। अनि प्रविधिलाई, सहज प्रविधिलाई प्रयोग गरेर हामीले चाहिँ त्यो टेलिभिजन व्यवसायहरूलाई यो केबलको मार्फत दर्शकहरूमा लिएर जाँदाखेरि राज्यले हामीलाई केबल टेलिभिजनहरूलाई दोस्रो दर्जाको टेलिभिजन भनेर भन्छ। हामी आफै वास्तवमा यो लज्जास्पद विषय हो। प्रविधिलाई र त्यहाँ हामीसँग भएको पुँजीलाई प्रयोग गरेर नेपालको पैसा बाहिर जान नपर्ने गरेर हामीले यो व्यवसायलाई, यो हाम्रो पेसालाई निरन्तर अगाडि बढाउन सक्ने अवस्था हुँदाहुँदै यस्ता विभेदहरू नीतिगत तहमा बसेका प्रशासनिक वा राजनीतिक व्यक्तिका कारणले भइरहेका छन्। एउटा राजनीतिक व्यक्तित्व आउँछ, लामो समय लगाएर हामी बुझाउँछौँ, मान्यज्यू विषय यो हो, यसलाई यसो गर्नुपर्छ, यसो गर्दाखेरि राज्यलाई पनि राम्रो हुन्छ, यसो गर्दाखेरि व्यवसायीलाई पनि राम्रो हुन्छ, यसो गर्दाखेरि उपभोक्तालाई पनि राम्रो हुन्छ भनेर हामी लामो समय लगाएर बुझाउँछौँ। हाम्रो आन्दोलनमा हामी लाग्छौँ। तर त्यो जति बेला त्यो राजनीतिक नेतृत्वले बुझिसक्ने अवस्था आउँछ, त्यो राजनीतिक नेतृत्व त्यहाँबाट विस्थापित हुन्छ, गर्छु गर्छु भन्छ, केही नगरिकन बिदा हुन्छ। कर्मचारी प्रशासन त्यस्तै छ, आज बुझाएर हुँदैन, भोलि बुझाएर हुँदैन, हरेकचोटि पटक पटक गरेर चाहिँ बुझायो। कर्मचारी प्रशासनले पनि जब उसले त्यो विषयवस्तुमाथि ज्ञान राखिसक्ने बेला हुन्छ अनि ऊ त्यहाँबाट सरुवा हुनुपर्ने अवस्था छ, विभिन्न स्वार्थका कारणले होस् वा उसको नियमित प्रक्रियाका कारणले होस्। त्यसकारण अन्तमा मैले छोट्याएँ। अन्तमा यो केबल टेलिभिजन व्यवसायी महासङ्घले उठाएका मुद्दाहरूले अन्ततोगत्वा व्यवसायीलाई मात्रै सिद्ध्याउने होइन, यसले उपभोक्तालाई पनि सिद्ध्याउँछ। तपाईँको एउटा सामानको मूल्य जहाँसुकै जतिसुकै चाहिँ त्यसको लगानी थपिँदै जान्छ, त्यसको अन्तिम क्षति बेहोर्नु पर्ने भनेको उपभोक्ताले हो। त्यसकारण नेपाली आम टेलिभिजन दर्शकहरूका, टेलिभिजनका उपभोक्ताहरू, टेलिभिजनका दर्शकहरूका सुविधाका लागि पनि केबल टेलिभिजन व्यवसायी महासङ्घले उठाएको मुद्दा ठिक छ, यसलाई राज्यले सम्बोधन गरोस् र यो महासङ्घसँग हाम्रो पनि ऐक्यबद्धता छ, हामी पनि तपाईँहरूको आन्दोलनमा सँगसँगै छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यो कार्यक्रमबाट बिदा चाहन्छु। मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद यो ऐक्यबद्धताको लागि। र आज विशेष गरेर आज हामी सञ्चार माध्यमका विभिन्न माध्यमका साथीहरू लगायत तपाईँहरूसँग र विभिन्न सङ्घ सङ्गठनसँग चाहिँ आज हामी बाध्य भएर भन्दैछौँ कि 15 गते पछाडि जुन राज्यको अस्थिर नीतिका कारण, जुन पोल भाडाको अधिकतम वृद्धिका कारण करिब करिब 350% वृद्धिका कारण आज यो व्यवसाय 15 गते पछाडि तहस नहस हुँदैछ र यसको अस्तित्व सिद्धिँदैछ। र 15 गते पछाडि देश के हुन्छ भन्ने कुरा हामी कसैले आकलन गरेका छैन। 15 गते पछाडिको जुन सञ्चारबाट जनता विहीन हुँदैछ, इन्टरनेट, टेलिभिजन सूचनाबाट विहीन हुँदैछ र टेलिभिजनका साथीहरूलाई पनि हामी भन्दैछौँ, यो अस्थिर नीतिका कारण, यो चाहिँ जबरजस्ती चाहिँ भाडा वृद्धिका कारणले अब 15 गते पछाडि हामी टेलिभिजन, तपाईँका सञ्चार माध्यमहरू, तपाईँका टेलिभिजनहरू अब हामी घर घरमा पुर्याउन सक्दैनौँ भनेर यो साँचीका लागि पनि यहाँहरूलाई चाहिँ यो मञ्चमा आज यहाँ निवेदन गरेका हौँ। र यो राष्ट्रिय भेलामा आफ्नो शुभकामना, मन्तव्य तथा ऐक्यबद्धताको लागि म नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष श्री आकाश अधिकारीज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद। यस केबल टेलिभिजन व्यवसायीहरूको आजको यस राष्ट्रिय भेलाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण केबल टेलिभिजनसँग सरोकार राख्ने सम्पूर्ण उपस्थित महानुभावहरू र सञ्चारकर्मी सबैलाई म अभिवादन टक्र्याउँछु। जुन विषयमा मलाई 2 दिन अगाडि पनि हाम्रो निवर्तमान अध्यक्षज्यूसँग नै छलफल भएको थियो यस विषयमा, जुन कुराले हो मिडिया टेलिभिजन यी माध्यम भनेको साँच्चै नै समाचार सम्प्रेषण गर्ने र जनतामा सबैमा जनचेतना जगाउने यस्तो किसिमको यो एउटा माध्यम हो, जसलाई हामीले सिम्पल एउटा इन्टरटेनमेन्ट दिने र व्यवसाय मात्रै हो भन्ने रूपले हेर्न हुँदैन होला जस्तो लाग्छ मलाई। र अघि जुन पूर्ववक्ताले राख्नुभयो, मलाई अति चित्त बुझ्ने कुरा के राख्नुभयो उहाँले भन्दाखेरि कुनै पनि चिजलाई जनता समक्ष पुर्याउने चिज भनेको त्यो कति महत्त्वपूर्ण कुरा छ, एक नम्बर। र सेकेन्डरी कुरा त्यसका नीति र ऐनका कुराहरू हुन्। मैले चलचित्र निर्माता सङ्घ र म उद्योग वाणिज्य महासङ्घमा नै आबद्ध भएको नाताले नीति बनाउँदाखेरि के के अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा म तपाईँहरूलाई सानो सेयर गर्छु। चलचित्र क्षेत्र पनि उद्योग पनि के थियो भन्दाखेरि सेवामूलक उद्योग थियो। र जब म निर्माता सङ्घको अध्यक्ष भएर आएपछि मलाई 3 वर्ष लाग्यो चलचित्र उद्योग भनेको अहिले राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा हाल्न सफल भएको छु मैले। तर त्यसको लागि मैले पटक पटक कहाँसम्म झेल्नु पर्यो भन्दाखेरि कतिचोटि फाइल हराएर मेरो गाडीको डिक्कीमा रहेको फाइललाई लिएर गएर रि गराएर पनि मैले काम गराएको छु। र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्थ्यो र उहाँको रामबहादुर थापा जुन चाहिँ सञ्चार मन्त्री हुँदाखेरि त्यहाँबाट सुरुवात गरेको हो। र फेरि उहाँकै मन्त्री मातृका यादवजीले यो चिज त आउनै हुँदैन भनेर फालिदिनु भयो, पार्लियामेन्टबाट नै फालिदिनु भयो। फेरि मैले पार्लियामेन्ट समितिमा गएर फेरि दिएँ 72 घन्टाभित्रमा, र पार्लियामेन्ट समिति 26 जना पार्लियामेन्ट समितिले पास गरेर फेरि पार्लियामेन्टबाट पास भएर अहिले चलचित्र उद्योग भनेको राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा छ। र त्यहाँ के हुँदो रहेछ त भन्दाखेरि माननीय मन्त्रीज्यूहरू जनप्रतिनिधि र जनताबाट चुनिएर आउनु भएको मन्त्रीज्यूहरू, तर के भने जनताको समस्या भनेको उहाँहरूलाई थाहा छ, तर बीचमा गएर जुन सचिवालय छ उहाँहरूसित बाध्यता हुनुहुन्छ कि सरसल्लाहको लागि, सरसल्लाह त लिनुहुन्छ, उहाँहरूको सर्ट समय भएको हुनाले त्यो कुरा बुझ्नै भ्याउनुहुन्न। उहाँहरूले जता घुमाइदियो फाइल त्यता घुम्दो रहेछ, जुन मेरो 3 वर्षको अनुभव सेयर गरेको। त्यस कारणले गर्दाखेरि हजुरहरूको माग पनि कुनै यस्तो छ भने त्यसलाई मान्य मन्त्रीज्यूहरूसित, किन मैले जति पनि यो विषय लिएर म ठाउँमा पुग्दाखेरि कसैले पनि नराम्रो हो यो हुन गर्न हुँदैन भन्ने कुरा मैले कुनै मन्त्रालयबाट कुनै मन्त्रीबाट पनि पाइनँ, तर लास्टमा गएर फाइल घुम्ने चाहिँ मैले धेरै दुःख पाएँ। त्यसले गर्दा ती कुरालाई चाहिँ तपाईँहरूको एउटा दरिलो टिम बनाएर त्यो टिमको आफ्नो सशक्त, जसले समय दिन सक्छ, फेरि टाइम त्यहाँ समितिमा बसेर मात्रै हुँदैन, जसले समय दिन सक्छ त्यसले उद्योग वाणिज्य महासङ्घ पनि तपाईँहरूसँग साथ छ। यसरी कुरा बुझ्ने ऊर्जा मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँहरूको समक्ष लगेर नै हामीले अस्ति नै कुरा राखेका थियौँ। यी सबै कुरा बनाएर एउटा टिम लिएर अगाडि बढ्नुभयो भने यो कुरा समाधान हुन सक्छ जस्तो मलाई लाग्छ। र कहिले पनि अर्को कुरा मलाई सेन्सरको कुरा ल्याइएको थियो। माननीय मन्त्रीज्यू, अब हजुरको यससँग नै सरोकार होला, यसकारण आज यहाँ पनि हजुर प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। चलचित्रमा के छ भन्दाखेरि उहाँहरूले मलाई के भन्नुभएको थियो भन्दाखेरि चलचित्र देखाउँदाखेरि केबलमा पनि सेन्सर मागियो। अहिले हामीले हेऱ्यौँ भने अहिले के छ भने विश्व एउटा इन्टरनेटको दायराबाट हिँडिरहेछ, जसले गर्दाखेरि अहिले हामी नेटफ्लिक्स, एमाजोनहरू यस्ता विदेशी च्यानलहरू अधिकांश यहाँ 25% जनताले हेरिरहनु भएको छ। तर उनीहरूको रेकर्डमा हामी छैनौँ। किन भन्दाखेरि हामीले आफ्नो पासवर्ड र आइडी लिन नसकेर विदेशमा रहेका आफन्तहरूको पासवर्ड र आइडी लिएर हेरेको कारणले हामीलाई के दिएको छ त भन्दाखेरि यहाँ बसेर हेरे तापनि विदेशीहरूले नेपालमा बसेर हेरिएको रेकर्ड पाइयो हामीले। त्यसले गर्दाखेरि हामीले पटक पटक यो कुराहरू उठाएर लगेको थियौँ र यही कुरा माननीय मन्त्री समक्ष पनि अस्ति पनि हामी निर्माता सङ्घ, चलचित्र सङ्घ, विकास बोर्ड गएर भेटेका पनि थियौँ, हाम्रा चलचित्रका समस्याहरू पनि राख्यौँ। र अबको दिनमा केबल टिभी लगायत सम्पूर्ण टेलिभिजनहरूको समस्यालाई जसरी आज एकजुट भएर तपाईँहरूले आउनु भएको छ, यी कुराहरूलाई चाहिँ नि भोलिको दिनमा नभई नहुने कुरा यो हो र यसले यो पोइन्ट्सले मार परेको छ, यसलाई यो पोइन्टमा अगाडि बढाएर लानुपर्छ भनेर तपाईँहरूले बुदागत लिएर अगाडि गर्नुभयो भने सम्पूर्ण चलचित्र क्षेत्र हामी छौँ। र अघि मैले जोड्दै थिएँ सञ्चारको कुरा, जुन चाहिँ सेन्सरको कुरा, केबल टेलिभिजनहरूले सेन्सर गर्नु पर्दैन, किनभने विदेशबाट आएका यस्ता चिजहरू पनि जुन चाहिँ नि अहिले स्वइच्छाले स्वायत्त सेन्सर भनेर आएका छन्, जसलाई एडल्ट सर्टिफिकेट, जसलाई पिजी विथ प्यारेन्ट्स गाइडेन्स भनेर दिएको छ, अर्को युनिभर्सल सर्टिफिकेट दिएको छ। त्यसको आधारमा सम्पूर्ण चिज चाहिँ इन्ट्री गर्न हुने। हामी स्वयंले बनाएको सिनेमा, हाम्रो सेन्सर बोर्ड छ, हामीले सिनेमाको सेन्सर गरिसकेका हुन्छौँ, त्यही सेन्सरको सर्टिफिकेटको आधारमा तपाईँहरूले दर्शकको जनताको घर घर समक्ष पुर्याउन सक्नुहुन्छ, किनभने तपाईँहरूलाई फेरि सेपरेट सेन्सर गर्नुपर्ने आवश्यकता चाहिँ छैन। जुन कुरा मैले निवर्तमान अध्यक्षज्यूबाट पाएको थिएँ, हामीले डबल डबल सेन्सर गर्नुपर्छ भन्ने कुरा जुन कुरा गलत हो र यो कुरा तपाईँहरूले सूचना सञ्चार प्रविधि मन्त्रालय अन्तर्गतको सेन्सर बोर्ड छ, चलचित्र विकास बोर्ड छ, त्यहाँ राख्न सक्नुहुन्छ। र यति भन्दै पुनः कुनै पनि कुरा गाह्रो अप्ठ्यारो परेको खण्डमा यदि उद्योग वाणिज्य महासङ्घको पनि साथ चाहिएको खण्डमा म त्यहाँको चलचित्र एवं मनोरञ्जन फोरमको सभापति छु, यहाँहरूले अँग्लाइदिनु होला, ती कुराहरू राखिदिनु होला, हामी सम्बन्धित निकाय समक्ष पुर्याउने प्रयत्न गर्नेछौँ। Thank you so much, धन्यवाद।
धन्यवाद यो शुभकामना मन्तव्यको लागि। र विशेष गरेर आजको यो भेलामा प्रमुख अतिथिको रूपमा आज हामी ऊर्जा मन्त्रीज्यूलाई, माननीय ऊर्जा मन्त्रीज्यूलाई किन बोलाएको हौँ भन्दा पनि करिब करिब 35-36 सालतिर होला सायद अर्घाखाँचीमा पहिलो एसएलसीमा चाहिँ पहिलो त्यो जिल्लाभरिकै पहिलो एसएलसीमा पास गरेर घरमै नै अनसन गरेर काठमाडौँमा पढ्न आइकन र सम्भवतः नेपालको राजनीतिक इतिहासमा पहिलो चाहिँ पार्टीको तत्कालीन एकीकृत मसालको चाहिँ पहिलो महिला अध्यक्ष पनि भएको र एउटा आदर्श नारीको रूपमा चाहिँ हामी उहाँलाई लिने गर्छौँ। तर आज चाहिँ दसैँको मुखमा यो व्यवसायले जुन गरिराखेको छ, एउटा आदर्श नारी अथवा चाहिँ एउटा राजनीतिकले समाज परिवर्तन गरेर हिँड्छु भन्ने एउटा व्यक्तित्वबाट चाहिँ उहाँको मन्त्रालय, उहाँकै जिम्मेवारबाट चाहिँ आज यत्र व्यवसायीहरूलाई को घाँटी भनौँ न चाहिँ यो व्यवसाय नै समाप्त हुने अवस्था चाहिँ आयो, जुन पोलको अस्थिर भाडाका कारणले जसरी आज 375% चाहिँ बढाएको छ। जबरजस्ती पर्फर्मेन्स देखाउने अथवा चाहिँ नाफा गर्ने, प्राधिकरणलाई नाफा गर्ने भन्दैमा आज चाहिँ हामी व्यवसायीहरूको सरकारहरूको चाहिँ आवाज कहिले पनि राख्ने अथवा चाहिँ हामीसँग छलफल गर्ने त्यो वातावरण भएन। एक्कासी उहाँको त्यो जुन आदर्श व्यक्तित्वकोबाट चाहिँ आज हामी केवल व्यवसाय नै बन्द हुने अवस्था आएको हुनाले कमसेकम तपाईँको त्यो व्यक्तित्वले पनि दिँदैन, यो बन्द नगरिदिनुहोस्। हिजोको यथास्थितिमै चाहिँ त्यो भाडा दरलाई चाहिँ कायम गरिदिनुहोस्, हामी सरकारको आवाज पनि त्यहाँ राखिदिनुहोस्, हामीसँग पनि छलफल गरिदिनुहोस् भनेर उहाँलाई निवेदन गऱ्यौँ र आजको प्रमुख अतिथिको रूपमा चाहिँ हामीले पाएका छौँ। हामी सबैको गर्वको विषय भएको छ र उहाँको समयको अभावको कारणले पनि उहाँ छिटो जानुपर्ने भएको हुनाले म आजको प्रमुख अतिथिज्यू माननीय मन्त्रीज्यूलाई आफ्नो मन्तव्य राखिदिई यो शोभालाई बढाइदिनको लागि हार्दिक निवेदन गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा अतिथि दीर्घमा विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने प्रबुद्धहरू र कार्यक्रममा सहभागी सम्पूर्ण नेपाल केबल व्यवसायी महासङ्घका साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम म तपाईँहरूको यो कार्यक्रमको जो चासो छ यसलाई कुनै सफलता भनेर अधिवेशन होइन, तर जे विषय उठाउनु भएको छ मैले तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्ना विषयहरू राख्नु भएको छ सशक्त ढङ्गले र समाधानको बाटो खोज्नु भएको छ। भर्खरै पूर्ववक्ता साथीले भने जस्तै केही पनि कुरो सायद बिना सङ्घर्ष चाहिँ प्राप्त हुन्न। तपाईँहरूको पनि यो एउटा खालको सङ्घर्ष हो, यसमा मेरो एकबद्धता छ। हामीले नेपालमा लामो समय राजनीतिक आन्दोलनमा बितायौँ, धन्नै 3 पुस्ता 7 दशकभन्दा बढी, र आजको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालमा पुगेका छौँ। 21औँ शताब्दीमा एउटा युग परिवर्तन गर्ने हामी भाग्यमानी नेपाली हौँ र हाम्रा 2 पुस्ताले गरे पनि हामी तेस्रो पुस्ता जसले यो राजनीतिक आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउने उपलब्धिलाई संस्थागत गर्ने मात्रै अवसर पाएका छैनौँ, यसलाई कार्यान्वयन गर्ने अवसर पनि पाएका छौँ। त्यो अधिक हामीले पाएको यो सम्पूर्ण परिवर्तन, अग्रगमन र राजनीतिक अधिकार सँगसँगै मलाई लाग्छ हामीले आजको 21औँ शताब्दी भनेको विज्ञान र प्रविधिकोले एउटा नयाँ क्रान्ति गरेको युग हो र त्यो चाहिँ विद्युतीय सञ्चार हो, इन्टरनेटको दुनियाँ हो। यो चाहिँ 21औँ शताब्दीको एउटा नयाँ विशेषता हो। कुनै बेला आफ्ना आफ्ना शताब्दीका इतिहास छन्, कहीँ युद्धका छन्, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, कहीँ राजनीतिक विचारका बहसहरू छन्, तर हामी 21औँ शताब्दीमा विज्ञान र प्रविधिकोले ल्याएको एउटा नयाँ क्रान्ति हाम्रो जस्तो देशले पनि हामीले त्यसलाई उपभोग गर्ने एउटा अवसर पाएका छौँ। त्यसैले हामी यो युगका मान्छे पनि हौँ र हामीले प्राप्त गरेको राजनीतिक अधिकारमा महत्त्वपूर्ण अधिकार चाहिँ हामीले सूचनाको हक हो, सूचना सञ्चारको हक हो। यो अधिकार ल्याउन सञ्चारकर्मी साथीहरूको धेरै ठुलो भूमिका छ, त्यसलाई मैले दोहोऱ्याइ पनि रहन्न। हामी राजनीतिक आन्दोलनकर्मी, आम जनता, विभिन्न पेसा उसका र सञ्चारकर्मी साथीहरूको कुल योगले हामीले अहिलेको परिवर्तन पाएका हौँ। र हामीले भलै हामी आर्थिक सामाजिक स्थितिले अझै पनि धन्नै 20% जनता गरिबीको रेखामुनि छन्, तर अधिकारको हिसाबले हामीले धेरै अधिकारलाई चाहिँ संस्थागत गर्न सकेका छौँ। अहिले पनि युरोप अमेरिका जस्ता राष्ट्रहरू ती वेलफेयर स्टेट हुन्, कल्याणकारी राज्यका रूपमा छन्। हामी चाहिँ राइट बेसिस अधिकार चाहिँ हाम्रो मुख्य बनेर आएको छ। हामीले संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य परिवर्तन, आवासका लगायतका अधिकारहरूलाई चाहिँ मौलिक हकमा राखेका मात्रै छैनौँ, 16वटा त हामीले मौलिक हक सम्बन्धी कानुन बनाएका छौँ। तिनै कानुनमध्येको महत्त्वपूर्ण चाहिँ सूचनाको हक सम्बन्धी पनि हो, सूचनाको हक पनि हो, सूचनाको प्राइभेसी पनि हो, फेरि सित हामीले प्राप्त गरेको अधिकार हो। र मलाई लाग्छ अभ्यासमा पनि हामी ती कुनै पनि मतलब पश्चिमा अथवा आफूलाई विकसित भनेका राष्ट्रभन्दा बाहिर छैनौँ। मलाई मेरो आफ्नो सामान्य ज्ञानको आधारमा धन्नै हाम्रो देशमा 750 भन्दा बढी त सामुदायिक एफएमहरू छन्। यति धेरै मेरो विचारमा चाहिँ यहाँ मञ्चतिर हुने साथीहरूलाई नै त्यति धेरै सुविधा अन्यत्र हुन्न र त्यसको पनि मौलिक भनेको के भने एफएमहरू धेरैतिर हुन्छन्, मनोरञ्जनात्मकका लागि हुन्छन्। न्युज नै आफैले बनाएर ब्रोडकास्ट गर्न पाउने अधिकार चाहिँ नेपालमा मात्रै हो। अन्त के हुन्छ, राज्यले बनाएको न्युजसम्म ब्रोडकास्ट गर्न पाइन्छ, आफूले पाइन। हाम्रो त न्युजै बनाउन पाउने जुन ढङ्गको छ। त्यसैले हामीले सूचना सञ्चारका क्षेत्रमा विश्वमा भएको क्रान्ति हामीले हाम्रा हाताहातका मोबाइल चिप्समा मात्रै होइन, जीवन व्यवहारमा पनि अभ्यास गर्न पाएको कुरालाई कतै पनि न्यूनीकरण गर्नुहुन्न। त्यसैले तपाईँहरू यो केबल टेलिभिजन व्यवसायी साथीहरूले गाउँ गाउँमा ठाउँ ठाउँमा पुगेर, सहर बस्तीहरूमा पुगेर यहाँहरूले पनि राज्यले गर्ने, राज्यले दिनुपर्ने सेवालाई निजी क्षेत्रले पनि दिएको छ। म त्यसलाई सम्मान गर्छु र हामीले देखेको हाम्रो नेपालको समग्र विकास समृद्धिको आधार राज्य, निजी क्षेत्र र सहकारी भनेर तीन खम्बे नीति पनि हामीले संविधान त अवलम्बन गरेका छौँ। त्यसको चाहिँ एउटा राम्रो भरपर्दो चाहिँ यो टेलिभिजन क्षेत्रमा, सञ्चारको क्षेत्रमा पनि राज्यले त्यही नीतिलाई अख्तियार गरेको छ। त्यसैले आज राज्यको आफ्नो टेलिफोन सेवा हुँदाहुँदै हामी कहाँ निजी प्रदायकहरू पनि हुनुहुन्छ, राज्यको आफ्नो टेलिभिजन छ तर निजीलाई पनि दिएको छ राज्यले। र अनि राष्ट्रिय प्रसारण मात्रै होइन, साना साना मतलब सहरहरूबाट प्रसारण गर्ने केबल टेलिभिजन लगायतका विभिन्न छन्। अब सँगसँगै विज्ञानको प्रवृत्तिले सबैका एउटा हातमा एउटा मोबाइलका चिप्समा संसार छ। त्यसको नियमन कसरी गर्ने, अनुगमन कसरी गर्ने, नियन्त्रण कसरी गर्ने का आदिबारे पनि चुनौतीहरू छन्, जसको अलिक बढी सामना चाहिँ राज्यका हकमा पनि हुन्छ यो यस्तो सूचना यसलाई नियमन र नियन्त्रण गर्ने कुरामा चाहिँ। तर सँगसँगै फेरि निजी क्षेत्रले चाहिँ व्यवसाय र पेसामै प्रभाव पारेको मैले पाएँ। त्यसैले म यहाँहरूलाई के प्रतिबद्धता जनाउँछु भने यहाँहरूका पेसागत जीवनमा परेका समस्याहरू, चुनौतीहरू त्यसलाई चाहिँ राज्यले, सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्नेछ। मैले पनि नेपाल सरकारको मन्त्रीको हिसाबले चाहिँ मैले सकारात्मक ढङ्गले लिन्छु र संवादद्वारा यसलाई समाधान गर्ने कुराको पनि मैले यहाँहरूलाई विश्वास दिलाउँछु। अलि लामो समय सरकार बनिराखेन, मैले सुन्दै जाँदाखेरि त यहाँहरूले सञ्चार मन्त्री बोलाउनु पर्ने भनेर मैले लक्ष्मण जिल्ला छेउमा भने पनि, तर हामीले अझै लामो प्रधानमन्त्रीले हेरेको मन्त्रालय छ सञ्चार, सम्भवतः 2-3 दिनभित्र, यो हप्ताभित्रै अब सञ्चार मन्त्रालय हेर्ने मन्त्री पनि आउनुहुनेछ। तथापि सिङ्गो नेपाल सरकार हो, जो आए पनि यहाँहरूका समस्यालाई सम्बोधन गर्ने कुरा पनि कतिपय चुनौतीहरू हिजो एउटा टेक्नोलोजी आउँदा यहाँहरूले प्रयोग गर्नुभयो, अब अर्को विकास भयो, त्यो विकसित टेक्नोलोजीलाई पनि यहाँहरूले परिमार्जित ढङ्गले सायद आफ्नो व्यवहारमा अभ्यास गर्नुपर्छ होला। अहिले मेरो मन्त्रालयसित सम्बन्धित मैले सुने के अरे पोल विद्युत प्राधिकरणले पोलको भाडा बढायो, अनि बढाएको भाडा नतिरे भने त्यहाँ राख्न ऊ चाहिँ केबलका तारहरू राख्न नदिने भनेको छ भनेर पनि म कहाँ अस्ति साथीहरू डेलिगेसन आउनु थियो, अनि मैले सोधेँ सम्बद्ध अधिकारीहरूलाई, अनि यसको अध्ययन निर्धारण गर्दाखेरि त्यो व्यवसायका पनि साथीहरू हुनुहुन्थ्यो समितिमा, मैले हुनुहुन्थ्यो थिएन स्टेक होल्डर भनेर सोधेँ, हुनुहुन्थ्यो भन्नुभएको थियो, तर मैले डिटेलमा त्यो रिपोर्ट हेरेको छैन। संयोगले आज मेरो विद्युत प्राधिकरणको बोर्डको बैठक छ, त्यसको चेयर म आफै हुन्छु। मैले गम्भीरताका साथ यो पोलसित सम्बन्धित चाहिँ मेरो आफ्नो भएको भएर मैले ध्यान उठाउनेछु। हामी अब अहिले हामी पोलको बहस गर्दैछौँ, केही दिनमा पोल पनि हराउनेछन्। हामीले काठमाडौँ उपत्यकाका तिनै सहरमा अब विद्युतीकरण चाहिँ अन्डरग्राउन्ड गर्दैछौँ, त्यसपछि क्रमशः महानगर नगर गर्दै जाँदा पोलका कुरा पनि हराउनेछन्। अब हामी पोलको बहस गर्दा गर्दै अन्डरग्राउन्ड जाँदा हामीले सायद अर्को बहस गर्नु पर्ला। त्यसैले विकसित टेक्नोलोजीलाई, प्रविधिलाई, तरिकालाई पनि फेरि हामीले परिमार्जित गर्दै जाने कुरा। तर सरकार सबैको अभिभावक हो। सरकारले निजी क्षेत्रका, सामुदायिक क्षेत्रका या व्यक्तिगत हिसाबले जनताका समेत समस्याको आवश्यकताको सम्बोधन गर्ने एउटा अधिकार बेसिस राज्य भएको कारणले चाहिँ तपाईँहरूका पेसागत अहिले जे समस्या समाधान गर्नुभएको छ, कति तपाईँहरूले डेभलप गर्नुपर्ने होला, कति राज्यले भएका नीति लागू गर्नुपर्ने होला, कतिपय कुरा हाम्रो नीतिले नभएका कुराको चाहिँ नीतिमा विकास गर्ने कुरा, विधिमा विकास गर्ने कुरा र आवश्यक पर्यो भने कानुनमै संशोधन गर्नु परे पनि सरकार चाहिँ अगाडि बढ्ने कुरामा निजी क्षेत्रका तपाईँहरू यो सञ्चार क्षेत्रमा केबल एउटा यो केबल टेलिभिजनको क्षेत्रमा लाग्नुभएका साथीहरूको व्यावसायिकताको रक्षा का निम्ति चाहिँ सधैँ तपाईँहरूको अभिभावक हो भन्ने कुरालाई चाहिँ बडो गहिरोसित आत्मसात गर्नुहोला। मैले यही ढङ्गले सरकारमा यो कुरा पुर्याउँछु र तपाईँहरूका समस्या समाधान गर्न अब मैले चाहिँ संवाद गर्नका निम्ति सम्बद्ध जुन मन्त्रालय हो, जुन निकाय हो, म अनुरोध गर्छु र आवश्यक परे हामी एउटा कार्यदल बनाएर सरकारी स्तरबाट यो क्षेत्रको नै प्रतिनिधित्व हुने गरेर स्टेक होल्डर पनि त्यहाँ हुने गरेर गर्नुपर्छ। म जहिले पनि ठान्छु समस्या र आवश्यकता भएको स्टेक होल्डरहरूलाई, सरकारवालाहरूलाई समावेश नगरिकन समस्याको पूर्ण समाधान हुन्न। त्यसैले यस्ता समस्या समाधान गर्ने बेलामा चाहिँ स्टेक होल्डरहरूलाई समावेश गर्ने गरिएको छ र यसको पनि वार्ता, संवाद र अनि के के नीतिगत निर्णयबाट सम्बोधन हुन्छ, कति कुरा तपाईँहरूले आफूलाई अपग्रेड गर्नुपर्छ, कति कुरा चाहिँ सरकारले सम्बोधन गर्ने कुरा हुन्छ र हामी समाधानको एउटा मिलन बिन्दुमा पुग्न सक्छौँ। म यो विश्वास तपाईँलाई दिलाउँदै तपाईँहरूको आजको छलफल बडो रचनात्मक होस्, बडो सहयोगात्मक होस् म अपिल गर्न पनि चाहन्छु। तर फेरि तपाईँहरूले विरोध गर्नुभयो, माग गर्नुभयो भनेर मैले अन्यथा ठान्दिनँ। धेरै विरोध, धेरै मागबाट हामी यहाँ पुगेका हौँ। अहिलेको यो मेरो कार्यकाल हेर्नुहुन्छ भने 74मा ललितपुरका जनताले जिताएर म प्रतिनिधि सभाको सदस्य भएको, तर आज म तेस्रोचोटि प्रतिनिधि सभाको एउटा निर्वाचनको कार्यकालमा एउटा अवधिमा म तेस्रोचोटि सांसद भएर आज मैले नेपाल सरकारमा प्रतिनिधित्व गरेको। 2074मा जनताले चुन्नुभयो अनि गत 77 पुस 5 गते संसद विघटन गरियो। फागुन 11 गते सर्वोच्च अदालत जनताको सडकको आन्दोलन र सर्वोच्च अदालतको निर्णयले पुनर्स्थापित भएर एउटै कार्यकालमा दुईचोटि सांसद भयौँ हामी। फेरि जेठ 8 गते संसद विघटन र हाम्रो सांसद पनि गयो। फेरि असार 28 गते चाहिँ सडकको आवाज र फेरि सर्वोच्च अदालतको न्याय संविधानको व्याख्या र न्याय निरूपणले तेस्रोचोटि हामी सांसद भएको। यही कार्यकालमा पनि जनमत सङ्घर्ष जनमत सङ्घर्ष गर्दै आएको स्थिति हो। त्यसैले सङ्घर्ष मैले नकारात्मक रूपमा लिन्न। आफ्ना हक हित र अधिकारको निम्ति, सत्य र न्यायका निम्ति जहिले पनि आवाज उठाइराख्न पर्छ। प्रसङ्ग र सङ्घर्षका रूपहरू मात्रै फरक हुने कुरा हो। त्यसैले यहाँहरूले जे कुरा उठाउनु भएको छ म तपाईँहरूका मागप्रति सम्बोधन गर्नका निम्ति सकारात्मक रहेको विश्वास दिलाउँदै मैले मेरो आफ्ना भनाइ पनि अन्त गरेँ र म कार्यक्रमबाट पनि बिदा हुन्छु। धन्यवाद।
आजका प्रमुख अतिथिज्यूबाट जुन हामीले राखेका कुराहरू, हाम्रा मागहरूको बारेमा उहाँले चाहिँ गम्भीर रूपमा छलफल गरेर यस जुन आश्वासन दिनुभएको छ, सबै केबल व्यवसायीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आजको यो कार्यक्रममा आएर हामीलाई शोभा बढाइदिनु भएकोमा र हामी सबै केबल व्यवसायीहरूको तर्फबाट धन्यवाद दिँदै र उहाँलाई चाहिँ बिदाई गरिदिनको लागि अध्यक्षज्यूले चाहिँ गर्दै हुनुहुन्छ। र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आफ्नो शुभकामना मन्तव्यको लागि म डिजिटल टेलिभिजन अपरेटर एसोसिएसन नेपालका अध्यक्ष श्री सुदीप आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई। अब यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र यो ड्यासमा आसीन व्यक्तित्वहरू, हामी आज यो केबल व्यवसायीका चाहिँ अप्ठ्याराहरूको बारेमा, राज्यले गर्दाखेरि परेका अप्ठ्याराहरूको बारेमा चाहिँ विशेष छलफल गर्दैछौँ। धेरै कुराहरू छन्, तर यो अहिले चाहिँ जुन यो पोल सम्बन्धीको कुरा आयो, त्यसले चाहिँ एकदम अप्ठ्यारो परेको बेलामा झन् अप्ठ्यारोमा चाहिँ पारिदिएको महसुस भइरहेको छ। सरकारले हामीलाई जे जे जस्तो जस्तो कुरा गर्नु भन्यो हामी त्यस्तै त्यस्तै लगानी थप्दै गयौँ। हामी एनालग अपरेटरबाट डिजिटलमा गयौँ। डिजिटलमा जाँदाखेरि सेटअप बक्सहरूमा ठुलो लगानी गर्नु पर्यो, हेड एन्डमा ठुलो लगानी गर्नु पर्यो, कम्प्लिटली सिस्टम नै चेन्ज गर्नु पर्यो। त्यो कुरामा हामी राजी हुँदै सरकारलाई राजस्व पनि बढी उठ्ने, एउटा व्यवस्थित पनि हुने हिसाबले हामी अगाडि बढिरहेछौँ, अगाडि बढ्दै गयौँ। विदेशमा जस्तो इन्डियामै हेर्नुहुन्छ भने एनालगबाट डिजिटल जाँदा इन्डियामै पनि राज्यले कति सुविधाहरू दिएको थियो, तर यो व्यवसायलाई राज्यले केही पनि सुविधा दिएन।
राज्यलाई अब गाली गर्ने ठाउँ मात्र होइन, तर यथार्थ कुरा बोल्दैछु मैले। डिजिटाइजेसन चाहिँ राज्यको लिडरसिपमा हुनुपर्ने, हामी व्यवसायीको लिडरसिपमा चाहिँ भइदियो। त्यत्रो अरबौँको हामीले जोखिम मोलेर हामीले व्यवसायमा हामीले लगानी गऱ्यौँ। मैले हिजो भर्खर पनि भनेको थिएँ, म चाहिँ डिस मिडिया नेटवर्कको एमडी, हामी सिम्पल टेलिभिजन पनि हामीले हेरिरहेछौँ, सिम टिभी पनि, केबल एज अ केबल अपरेटर पनि। यो 10-11 वर्षको दौरानमा साथीहरूले आफ्नो आफ्नो भन्नु होला, डिस मिडिया नेटवर्कले विभिन्न किसिमले ट्याक्स उठाएर सरकारलाई 800 करोड जस्तो बुझाइसकेको रहेछ। त्यो भनेको उठाएर बुझाइसकेको रहेछ, हामीले आफूले तिर्यौँ भनेको होइन, त्यो पनि क्लियर गरिदिउँ। तर त्यसमा हामी चाहिँ राज्यसँगको एउटा सहयात्रा त गऱ्यौँ नि त, राज्यलाई त फाइदै भइरहेको रहेछ नि त। मैले भन्नै पर्छ, त्यही दौरानमा पोहोर साल 20औँ वर्ष अगाडि सोचेको क्लिन फिड 20 वर्षपछि आएर लागू गरियो, विदाउट थट, विदाउट सोच। आज त्यसको मार त्यो पनि हामीले भोगिरहेछौँ। यता अब मैले भने नि, त्यही भएर यो चाहिँ थपिँदो, अब यसपछि के हुने होला, राज्यले हामीलाई चाहिँ कामै नगर भनेको हो कि भन्ने चाहिँ शङ्का पनि उत्पन्न हुन्छ। यो सञ्चार चाहिँ पुर्याउने जिम्मेवारी हामीलाई दिएका छन् एज अ अपरेटर, तर त्यसमा चाहिँ राज्यले सहयोगी भूमिका फेसिलिटेट गर्नुको सट्टा घाँटी निमोट्ने अँठ्याउने काम मात्र गरिरहेको छ। यो यथार्थ हो, यथार्थ कुरालाई कसैले लुकाएर लुक्दै लुक्दैन। हामी बोलिरहेछौँ, तर राज्यको जहिले पनि अहिले हेर्नुभयो भने धेरै अब हामी पनि फोर्सफुली हामी आइएसपी व्यापारमा लागेका छौँ होइन, हामीले सुरु गरेका छौँ। सबै साथीहरू चाहिँ मेरो विचारमा आइएसपी व्यवहारमा पनि लागिसक्नुभयो, तर यो फोर्सफुल थियो, हामीलाई यता लाग्नुपर्ने बाध्यता भएर कहीँ न कहीँ बाटो खोज्नु पऱ्यो भन्ने हिसाबले हो। यसरी जुन जुन लेभलमा पुर्याइएको छ, यस्तै हिसाबले हेऱ्यो भने हामी त प्रदायक हौँ। नेपालको टेलिभिजन इन्डस्ट्री नै धरापमा पर्छ, यो लेखेर राख्नुहोस्। अहिले जुन तरिकाले हामी अगाडि बढिरहेछौँ, जुन तरिकाले अगाडि बढिरहेको छ, टेलिभिजन च्यानल नै यदि हामीले घर घरमा पुर्याउन सकेनौँ भने टेलिभिजन च्यानल कसरी चल्छन्? र नेपाली व्यवसायलाई चाहिँ घाँटी निमोट्ने र विदेशी व्यवसायलाई चाहिँ खुल्लम खुल्ला छोडिदिने जुन चाहिँ एउटा तर्जुमा भएको छ, जुन नीति तर्जुमा भएको छ, किन भन्दा कानुन छैन भन्छौँ हामी। भर्खर पनि सल्लाह गर्दै थियौँ, कानुनै छैन के गर्ने भने। त्यसो भने जसले कानुन मान्छ उसलाई लाग्ने, जसलाई जहाँ चाहिँ कानुन छैन उसले जे पनि गर्यो भने यो कहीँ पनि संसारमा कहीँ पनि नहुने कुरो भइरहेको छ। यसलाई गम्भीरतापूर्वक हामी सबैले आवाज उठाउन जरुरी छ। एउटा अघि मन्त्रीज्यूले पनि भन्नुभयो, अलिकति आफ्नो पनि जुन चेन्ज छ त्यो चेन्जलाई चाहिँ तपाईँहरू त्यसलाई पनि च्यालेन्ज स्वीकार गरेर अगाडि बढाउँदै जानुहोस् भनेर भन्नुभएको छ। त्यसलाई हामी स्वीकार गरेका छौँ त, हामीले परिवर्तन हामीले गर्दै हिँडेका छौँ, हामीले लगानी थप्दै हिँडेका छौँ। हामी लगानी छोडेर ल सिद्धियो भनेर त हिँडेका छैनौँ नि, तर खोइ त फेसिलिटेसन चाहिँ केही पनि भएको छैन। त्यसै कारण म सबैजनालाई के आग्रह गर्छु भने यसलाई अलिकति सिरियसली लिउँ। तपाईँहरू यत्रो भेलामा चाहिँ मलाई बोल्ने मौका पनि दिनुभएको छ। हामी यो कुरामा एकबद्धता छौँ। कहिलेकाहीँ अलिकति कन्फ्युजन हुन्छ, डिसोम भनेको चाहिँ अर्कै अर्कै चिज हो कि भन्ने पनि चाहिँ केबल अपरेटरहरूलाई लाग्छ, तर हामी एउटा यो सेम इन्डस्ट्रीमा छौँ। यसको पीडा हामी सबैले भोगिरहेछौँ र यसको पीडा भोग्नेमा हामी मात्र होइन, अब टेलिभिजन इन्डस्ट्री पनि भोग्दैछ। जब बाटो नै छैन भने त्यहाँ बस कसरी घुट्छ? हामी बाटो भत्काइरहेछौँ। यसलाई गम्भीरतापूर्वक सबै यहाँ ड्यासमा पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ, सबैले अलिकति सोचेर हामी यसलाई कहाँ कहाँ भन्नुपर्ने हो पुऱ्याउँ र यसलाई एउटा डाइरेक्सन लिने काम गरौँ। धन्यवाद।
धन्यवाद जुन एकबद्धताको लागि उहाँले जनाउनु भयो। र म यसैबिचमा फेरि पनि आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु र आसन ग्रहणको लागि नेपाल चलचित्र सङ्घका महासचिव श्री अशोक शर्माज्यूलाई म यो मञ्चमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई स्वागतको लागि म अध्यक्षज्यूलाई निवेदन गर्दछु। देशको अस्थिरका कारण, नीतिका कारण आज विभिन्न बेलामा सबभन्दा बढी चाहिँ हामी केबल व्यवसायलाई बारम्बार जुन नीतिका कारणले हान्दै आइरहेको छ, यो चाहिँ विस्थापित गर्ने काम चाहिँ भइरहेको छ। कहिले क्लिन फिडका नाममा आज हामी प्रष्ट थाहा छौँ कि हामी केबल व्यवसायहरू चाहिँ क्लिन फिड मान्नुपर्ने, जबरजस्ती क्लिन फिड लागू हुनुपर्ने र त्यही माध्यमबाट आउने नेपालका इन्टरनेट माध्यमहरूलाई चाहिँ क्लिन फिड लागू नहुने। तपाईँका इन्टरनेटका माध्यमले विभिन्न सामग्रीहरू चाहिँ ओपनली हेर्न पाउने, तर हामीलाई चाहिँ जुन बारम्बार सौताको व्यवहार चाहिँ गरिरहेको छ, यो आज चाहिँ तपाईँको आइपिटिभीका कुराहरू है त, अब यो ओटिटी प्लेटफर्महरूमा चाहिँ बेचिरहेको छ गैर कानुनी रूपमा। आज चाहिँ प्रसारकको लाइसेन्सै नलिकन आज चाहिँ टेलिभिजनहरू प्रसारण गरिरहेको छ, के अरे केबल प्रसारण गरिरहेको छ, भट्टाहरू बाँडिरहेको छ, उसले राज्यलाई ट्याक्स तिर्नु पर्दैन। तर आज हामी बारम्बार 2% ट्याक्स पनि हामी चाहिँ तिर्दै जानुपर्ने। अनि चाहिँ राज्यले खालि चाहिँ जहिले पनि संसारमा कहीँ पनि हुँदैन कि जुनसुकै सिस्टमलाई परिवर्तन गर्दाखेरि राज्यले त्यो नीति ल्याउँदाखेरि राज्यबाट त्यो छुटका कुराहरू आउन सक्छ, छुट दिने कुरा आउँदछ, बक्स जस्तै बक्सको लागि छुट, उपकरणका लागि छुट, तर हामीलाई जहिले पनि चाहिँ यिनलाई पेल्नै पर्छ, सिद्धाउनै पर्छ भन्ने खालको नीतिका कारणले, यी अस्थिर नीतिका कारणले आज हाम्रो यो व्यवसाय नै धरापमा हुने अवस्था चाहिँ सिर्जना भएको हुनाले यो राष्ट्रिय भेलाको हामी चाहिँ आयोजना गर्नु बाध्य भएका छौँ। र आज यो राष्ट्रिय भेलालाई आफ्नो शुभकामना मन्तव्यको लागि म विज्ञापन बोर्डका अध्यक्ष श्री लक्ष्मण हुमागाईज्यूलाई निवेदन गर्न चाहन्छु।
ठिक छ। यस सभाका सभापतिज्यू, ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र देशभरबाट आफ्नो पेसा व्यवसायको लाई परेको अप्ठ्यारोका विरुद्धमा आवाज उठाउनका लागि यहाँ जम्मा हुनुभएका सम्पूर्ण केबल व्यवसायी साथीहरूमा म सर्वप्रथम विज्ञापन बोर्डको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। मलाई याद छ, म विज्ञापन बोर्ड त भर्खरै गठन भएको हो र यस बोर्डमा मैले पनि भर्खरै काम सुरु गरेको छु र टेलिभिजन इन्डस्ट्रिजमा झन्डै 25 वर्ष व्यतीत गरेपछि अहिले म विज्ञापन बोर्डमा गएको हुँ र नेपाल टेलिभिजनको स्थापना हुनु पूर्व नै यहाँहरूले विदेशी टेलिभिजनहरूलाई घरका छानामा राखिएका छाता मार्फत विभिन्न व्यक्तिहरूकोमा पठाउने बाटो सुरु गर्नुभएको व्यवसाय अहिले देशको एउटा प्रमुख व्यवसायको रूपमा उदय भएको छ। र त्यति मात्र होइन, यस क्षेत्रमा सरकारको लगानी जिरो छ र न्यून छ, अर्थात् छँदै छैन र उत्पादन भएका कन्टेन्टहरूलाई आम जनतासम्म पुर्याउने दायित्व निजी क्षेत्रले बोकेको छ र यही क्षेत्रमा अनेकौँ समस्याहरू उत्पन्न भएका छन्। ती समस्याहरूलाई म जस्तो आम सञ्चारको एउटा विद्यार्थीको हैसियतले नजिकबाट निहालिरहेको छु र धेरै समस्याहरू यहाँ छन्। खास गरिकन 2076 सालमा आएको विज्ञापन नियमन गर्ने ऐन 2076ले क्लिन फिड पोलिसीलाई, जुन 2073 सालको क्लिन फिड पोलिसी छ, त्यसलाई कार्यान्वयन गर्ने एउटा व्यवस्था गर्यो। केबल व्यवसायीहरूले त्यसमा सहयोग गर्नुभयो र क्लिन फिडलाई हामीले यो मुलुकमा लागू गर्यौँ।
तर त्यहाँ एउटा के कन्फ्युजन उत्पन्न भयो भने के त्यो क्लिन फिड केवल व्यवसायीहरूलाई मात्र हो त भन्ने एउटा कन्फ्युजन रह्यो। वास्तवमा त्यो क्लिन फिड जुनसुकै प्लेटफर्ममा पनि, अर्थात् जुनसुकै प्लेटफर्मबाट प्रसारण हुने जुनसुकै विदेशी टेलिभिजनहरूका लागि पनि हो र त्यसलाई मान्नु सबैको दायित्व हो र कर्तव्य हो। त्यसैले म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु, यहाँहरूले स्वीकार गरेको क्लिन फिड यो केवल अपरेटरहरूका लागि मात्र होइन, यो सबै प्लेटफर्महरूका लागि हो। र यी विविध कारणहरूले गर्दा र अहिले खास गरिकन विद्युतका पोलमा बढाइएको भाडा वृद्धिले गर्दा यहाँहरूको व्यवसाय धाराशायी भयो भन्ने जुन प्रश्न छ, त्यसलाई सम्बोधन गर्नको लागि अथवा त्यसका विरुद्धमा ऐक्यबद्धता हुनका लागि यहाँहरू यहाँ जम्मा हुनुभएको छ। र त्यति मात्र होइन, अहिले डिजिटल प्लेटफर्मका कारणले खास गरिकन OTT platform, IPTV network, video on demand VOD र नेटफ्लिक्स जस्ता का कारणले पनि यो व्यवसायमा अर्को चुनौती थपेको छ। र यो चुनौतीलाई कसरी समाधान गर्ने भन्ने विषयमा हामीले विज्ञापन बोर्डमा जब मैले त्यहाँ नेतृत्व लिएँ, विज्ञापन बोर्डमा हामीले केबल व्यवसायका दुईटै संस्था, मिडियाका दुवै संस्था, विज्ञापन सङ्घ र सरकारको तिनटै निकाय, खास गरिकन विज्ञापन बोर्ड, सूचना तथा प्रसारण विभाग र मन्त्रालय बसेर अहिले हामी लगातार छलफलमा छौँ र हामीले केही निष्कर्षहरू करिब करिब निकालेको अवस्था पनि छ र त्यसलाई हामीले अहिले साथीहरूको कार्यदलका सदस्यहरू बिचमा डिस्ट्रिब्युट गरेका छौँ र सम्भवतः हामी यो भेला सकिनासाथ त्यसलाई मन्त्रालयमा सिफारिसको लागि पठाउनेछौँ। र यो ढिलाइ हुनुको पछाडिको एउटै मात्र कारण म यहाँहरूलाई भनौँ, अहिले म सरकारकै एजेन्सीमा काम गरिराखेको छु, एउटै मात्र कारण मन्त्रालयमा मन्त्रीको अभावै हो। तर यतिले मात्र यो समस्या समाधान हुन्छ भन्ने पक्षमा चाहिँ म छैन। खास गरिकन भविष्यमा पनि यस्ता खालका अनेकौँ समस्याहरू आउने भएको हुनाले र मिडिया क्षेत्रमा खास गरिकन तीनवटा सेक्टरको संलग्नता रहन्छ। एउटा उत्पादन गर्ने जसले कन्टेन्ट प्रडक्सन गर्छ, अर्को प्रसारण गर्ने जसले कन्टेन्टलाई प्रसारण गर्छ र अर्को वितरण गर्ने जो चाहिँ घर घरमा चाहिँ त्यो कन्टेन्टलाई डिस्ट्रिब्युसन गर्छ। यो तिनटाको बिचमा समन्वय गर्ने निकाय नेपालमा आजसम्म पनि स्थापना हुन सकेको छैन र यो कामलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नै हेरिरहेको छ। त्यसैले म चाहिँ एउटा आम सञ्चारको विद्यार्थीको नाताले मैले पटक पटक भन्ने गरेको र म आज यस फोरममा पनि यहाँहरूलाई भन्न चाहन्छु कि यस्तो खालको तीनवटा अवस्थालाई नियमन गर्नको लागि नियामक निकाय, खास गरिकन आम सञ्चार प्राधिकरण, हुन त हामीले पहिला प्रसारण प्राधिकरणको कुरा गरेका थियौँ, तर अहिले त्यसलाई बृहत रूप दिएर आम सञ्चार प्राधिकरणको स्थापना हुनुपर्छ भन्ने माग अहिले हामी बिचमा छ। र म फेरि पनि यहाँहरूलाई पनि भन्छु कि यो चाहिँ सरकारी निकायहरूबाट अर्थात् ब्युरोक्रेसीबाट यो समस्याको समाधान हुन नसक्ने भएको हुनाले जसरी चलचित्र क्षेत्रलाई नियमन गर्नको लागि चलचित्र विकास बोर्ड, ब्याङ्कहरूको नियमन गर्नको लागि राष्ट्र ब्याङ्क र विज्ञापन क्षेत्रको नियमन गर्नको लागि विज्ञापन बोर्ड गठन भए जस्तै आम सञ्चारको क्षेत्र जहाँ कन्टेन्टको उत्पादन हुन्छ, प्रसारण हुन्छ र वितरण हुन्छ, त्यति मात्र होइन उत्पादन गर्ने कम्पनीहरू पनि छन्, म्युजिक रेकर्डिङ गर्ने कम्पनीहरू पनि छन्। यस्ता धेरै क्षेत्रलाई समेट्ने र नयाँ आउने उद्योगहरूलाई समेत सम्बोधन गर्नको लागि प्रसारण प्राधिकरण त अब सम्भव नहोला, आम सञ्चार प्राधिकरणको स्थापना नै एउटै मात्र समस्याको समाधान हो भन्ने मेरो चाहिँ बुझाइ छ। र धेरै व्यक्तिहरूको पनि यसमा चाहिँ किन विश्वभरै यस्ता नियामक निकायहरू गठन गर्ने र यसलाई चाहिँ टुङ्गोमा पुर्याउने गरिएको छ र यसतर्फ हामीले अग्रसरता लिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को, कुनै पनि प्रविधिको परिवर्तन आजको भोलि हुने होइन। आइटियुले करिब 5 वर्ष अगाडि नै प्रक्षेपण गरिदिएको हुन्छ कि अब हामी यो प्रविधिमा जान्छौँ भनेर। जस्तो एनालग सिस्टमबाट डिजिटल सिस्टममा जानको लागि 2020को डेट चाहिँ आइटियुले निर्धारण गरेको हो र त्यो चाहिँ 2012मा निर्णय भएको थियो, अर्थात् 8 वर्ष अगाडि निर्णय भएको थियो र नेपालले 2016-17मा डिजिटल प्लेटफर्ममा लग्यो र कतिपय देशहरूले 2020सम्मलाई पनि त्यो सुविधा दिएको थियो। अहिले आइपी सेक्टरबाट अर्थात् आइपिटिभी मार्फत जाने कुरा पहिले प्रक्षेपण भइसकेको थियो र अब यसपछि आउने के हो भन्ने कुरामा पनि पहिले प्रक्षेपण गरिएको हुन्छ विश्वभर। तर नेपालमा चाहिँ यस क्षेत्रमा अध्ययन गर्ने चलन कम छ र यसले गर्दाखेरि भविष्य के हुन्छ भन्ने कुरामा हामी अन्यल हुने गर्छौँ। त्यसैले मेरो अनुरोध चाहिँ के हो भन्दा यो क्षेत्रलाई अध्ययन गर्ने, मनन गर्ने र अब आउने फ्युचरलाई चाहिँ यस्तो खालका पोलिसिजहरू ल्याउने। अघि सुदीपजीले एउटा कुरा उठाउनुभयो, कानुन छैन हो, कतिपय कानुनहरूको अभाव छ। जस्तो अहिले इन्टरनेट प्रोटोकलबाट प्रसारण हुनेमा के गर्ने भन्ने कुरामा अभावै छ भने यस्ता कुराहरूलाई पहिल्यै सम्बोधन गर्नका लागि पनि अब चाहिँ एउटा नियामक निकाय नभई यो सेक्टरलाई समेट्न सकिँदैन भन्ने मेरो निष्कर्ष हो। यहाँहरूले मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभयो, बोल्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो आन्दोलनप्रतिको ऐक्यबद्धता व्यक्त गर्दछु र कुनै पनि पेसा व्यवसायमा संलग्न भएपछि आउने चुनौतीहरूलाई एकबद्ध रूपमा अगाडि बढाउनुपर्छ र यस्तो एकताले मात्र समाधान गर्न सकिन्छ र यहाँहरूको यो भेलाको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद विज्ञापन बोर्डका अध्यक्षज्यूलाई। उहाँले यो आफ्नो शुभकामना सँगै यो भेलामा आफ्नो ऐक्यबद्धता जनाएर जानुभएको छ र सँगसँगै म हाम्रो अधिवक्ता बीपी सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र सँगसँगै नेपाल टेलिभिजन प्रसारण सङ्घका महासचिवलाई पनि सुमित प्रताप जङ बहादुर राणाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो आजको राष्ट्रिय भेलामा आफ्नो शुभकामना मन्तव्यको लागि म नेपाल चलचित्र सङ्घका महासचिव श्री अशोक शर्माज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु।
ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरू र यहाँ प्रेक्षालयमा उपस्थित महानुभावहरूलाई हार्दिक अभिवादन गर्दै म आफ्नो भनाइ राख्न चाहन्छु। वास्तवमा अहिले यो राष्ट्रिय भेलाले एउटा केही न केही निष्कर्ष त निकाल्ला, तर अब जो व्यक्तिलाई हामीले यो कुरा सुनाउनु पर्ने हो उहाँ हिँडिसक्नु भएको छ है। त्यसकारणले हामीले आफू आफूमै मात्रै कुरा गरे जस्तो पनि हुने जस्तो मैले देखाएको छु। हुन त अब एउटा एकदमै चाहिँ अनपपुलर कुरा गर्न गइरहेको छु म। हाम्रो क्षेत्रमा पनि चाहिँ महानायकको विवादहरू तपाईँहरूले सुनिराख्नु भएको होला होइन? त्यो महानायकको कुरा गरे कि त्यो कमेन्ट्समा गाली गरिहाल्छ। त्यस्तै कुलमान घिसिङजी पनि असाध्यै राम्रो कुशल प्रशासक हुनुहुन्छ है। तर मैले उहाँसँगको एक दुईवटा मिटिङमा उहाँको व्यक्तिगत चाहिँ आचरणको अनुभव गर्दा उहाँमा धेरै दम्भ पनि मैले देखाएको छु। त्यसकारणले मलाई जहाँसम्म लाग्छ उहाँले यो नीति पनि आफ्नै दम्भको कारण नै ल्याउनु भएको हो जस्तो लाग्छ। कसले के, म यति पब्लिकमा पपुलर छु, मलाई कसले के गर्छ, कसैले मलाई केही भन्यो भने जनताले त्यसलाई चाहिँ च्यापिहाल्छ भन्ने किसिमको एउटा दम्भ उहाँमा मैले एक दुईवटा मिटिङमा त्यो देखेको छु होइन। अब प्रशासकहरू त्यस्तो दम्भमा हिँड्दाखेरि अन्ततोगत राष्ट्रलाई घाटा नै हुन्छ। त्यसकारणले मलाई लाग्छ यो अहिले जुन चाहिँ केबल टिभी नेटवर्कहरूलाई जुन किसिमको पोलको भाडा राखिएको छ, अब त्यो वास्तवमा सुन्दा पनि अब हाँस्ने कि रुने भन्ने जस्तो हो। त्यो के कस्तो किसिमको नीति हो क्या? एउटा इन्क्रिमेन्ट हुने त एउटा सर्टेन एउटा चाहिँ 2%, 3%, 5%हरू हुन्छ, यो त 500%। अब त्यो कतै पनि नपच्ने किसिमको चाहिँ कुरा छ होइन। र अब मन्त्रीज्यू त यहाँबाट हिँडिसक्नुभयो, उहाँले यो कुरामा उहाँको समर्थन छ भने आगामी चुनावमा उहाँ पक्कै हार्नुहुन्छ, म लेखेरै दिन्छु। किनभने यसको यो भाडा बढेको उहाँले के सोचिराख्नु भएको छ भने यो चाहिँ केबल टिभीका चाहिँ सञ्चालकले तिर्ने पैसा भन्ठानिराख्नु भएको होला।
तर टेलिभिजन नपुगेको कुनै चाहिँ एउटा घर छ यो देशमा? टेलिभिजन नपुगेको त घर छैन। भोलि गएर यो भाडाको मार आम उपभोक्तामै पर्छ, जसले उहाँहरूलाई भोट दिनुहुन्छ। त्यति बेला त्यो उपभोक्ताले डेफिनेटली यो काम कसले गरेको, कुन सरकारले गरेको भन्ने क्वेसनहरू आउन सक्छ। उहाँहरूले उठाएन भने हामीले नै भनिदिने हो, यो सरकारले गरे हो, यो मन्त्रीले गरे हो भनेर हामीले भनिदिने हो। त्यसपछि अनि चाहिँ उहाँहरूलाई त्यो कुरोले अलिकति बित्छ जस्तो लाग्छ मलाई। हामीले त अब वास्तवमा यो नेताहरूलाई च्यालेन्ज नै गर्नुपर्छ। तपाईँलाई हामीले भोट किन दिने? तपाईँहरूलाई आफ्नो चाहिँ कुर्सीमा आएपछि मनपरी गर्नलाई भोट दिने, अनि तपाईँले चाहेको मान्छेहरूलाई ल्याएर देशको नीति मनपरी नीति निर्माण गर्नलाई तपाईँहरूलाई हामीले मतदान दिएको त होइन भन्ने आभास चाहिँ डेलिगेसन जाँदा गराउनुपर्छ उहाँहरूलाई। उहाँहरू डराउने त्यही मात्रै हो एउटा अस्त्र, नभए अरू अस्त्रले डराउनुहुन्न उहाँहरू। तपाईँहरूको विरोध हुन्छ, भोट पाउनुहुन्न भन्यो भने उहाँहरू अलिकति हच्किन्छ, नभए हच्किँदैन। अब अर्को कुरो चाहिँ के भन्दाखेरि अब टेक्नोलोजीले एकदमै चाहिँ यो उभिनु नै अप्ठ्यारो भयो क्या, यसलाई यो हाइट बढी भएर। अब टेक्नोलोजीले धेरै फड्को मारिसकेको छ होइन। हामीले सरकारलाई दिने दबाब आफ्नो ठाउँमा छ भने हामी आफै पनि प्राविधिक मैत्री हुँदै जानुपर्ने अवस्था चाहिँ छ। जस्तै केबल टेलिभिजन नेटवर्कको अप्सन टेक्नोलोजी के हुनसक्छ त्यो अब भोलि अहिले कुलमान घिसिङजी चाहिँ मातिनु भयो, अब भोलि अर्को आएर अर्को मातिएला होइन। अब त्यो हामी खालि त्यही विद्युत प्राधिकरणको पोलको भरमै हिँडिराख्ने हो भने त यस्तो मात्तिने मान्छेहरू त आइरहन्छ यो देशमा। अनि उनीहरूले त्यो विभिन्न किसिमको चाहिँ नीति निर्माण दबाब सिर्जना गरिरहन्छ। त्यसकारणले हामीले पनि अब बदलिँदो प्रविधि अनुसार, टेक्नोलोजी अनुसार आफूलाई पनि परिवर्तित गर्दै लानुपर्छ जस्तो लाग्छ मलाई। फेरि विद्युत प्राधिकरणले त अहिले मैले देखिरहेको छु अन्डरग्राउन्ड चाहिँ केबल उसले चाहिँ तीव्र गतिमा अघि बढाइरहेछ। त्यो अवस्थामा हाम्रो चाहिँ केबल टिभीको तार कसरी जाने हो होइन, अब त्यो पनि एउटा चाहिँ छलफलकै विषय हुनसक्छ। भोलि सबै चाहिँ विद्युत प्राधिकरणको चाहिँ करेन्ट सप्लाई गर्ने सिस्टम चाहिँ अन्डरग्राउन्ड गयो भने हाम्रो केबल टिभीको चाहिँ तार कताबाट जाने हो होइन, त्यो कुरो पनि मा पनि हामी अलिकति सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि मुख्यतः हामी प्रविधि मैत्री चाहिँ हुनैपर्छ, टेक्नोलोजीसँग हामी चाहिँ फेमिलियर भएरै अघि बढ्नुपर्छ होइन। अब टेलिभिजनहरूकै चाहिँ अवस्था त अब नाजुक हुने स्थिति आइसक्यो यो चाहिँ इन्टरनेटले गर्दा, युट्युबहरूको कारणले गर्दा। अहिले टेलिभिजनहरूले आफ्नो प्रोग्राम पनि युट्युबमा देखाइराख्नुपर्ने अवस्था आइरहेछ। त्यो त्यति त्यसको चाहिँ त्यो प्रभुत्व यसरी बढ्दै गइरहेछ होइन। त्यस कारणले गर्दाखेरि हामीले प्रविधि मैत्री हुनु चाहिँ जरुरी हुन्छ होला। टेक्नोलोजीलाई आत्मसात गर्दै पनि अघि बढ्नु नै पर्छ जस्तो मलाई लाग्छ। तर जबसम्म यो प्रविधि नेपालमा पूर्ण रूपमा चाहिँ आइसक्दैन अथवा त्यसको सरकारको नीति निर्माणले त्यसलाई चाहिँ सहुलियत प्रदान गर्दैन, तबसम्म हामीले चाहिँ यो आफ्नो व्यवसायलाई सञ्चालन गर्ने अधिकार हाम्रो छ। त्यो अधिकारलाई चाहिँ सरकारले प्रत्याभूत गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब हुन त हामी पनि सरकारसँग हाम्रो पनि धेरै विवादहरू छ यो कम्युनिकेसन मिडियाकै उसमा, किनभने अब हामीले फिल्म बनायौँ भने त्यो फिल्म चाहिँ सेन्सर पनि हुनुपर्छ, अनि सेन्सरमा बस्नेहरूको मनस्थिति कस्तो छ भने म सेन्सर बोर्डको मेम्बर भएपछि त्यो जुनै फिल्मको पनि केही न केही चाहिँ काट्नै पर्छ भन्ने एउटा मनस्थिति छ।
र त्यो उसले त्यो फिल्ममा केही काट्ने चिज पाएन भने पनि केही न केही एउटा काटेर यो काट्नुहोस् भनेर भन्ने किसिमको मनस्थिति देखिन्छ। तर अब हामीले चाहिँ इन्टरनेटको माध्यमबाट हेर्ने हो भने यस्ता यस्ता कन्टेन्टहरू हामीले हेर्न पाइरहेका छौँ जुन चाहिँ परिवारसँग पनि हेर्न सकिँदैन र प्लस त्यहाँ न सेन्सर हुन्छ, निर्बाध रूपमा आइरहेछ। त्यो अब एक अर्कामा विरोधाभासपूर्ण नीति छ सरकारको। अब सरकारले त्यो इन्टरनेटबाट आएको कुरा हामी कहाँ रोक्न सक्छौँ भन्ने हो भने यस्ता धेरै देशहरू छ जसले त्यो रोकेको छ। चाइनामा जाँदैन त केही पनि। चाइनामा तपाईँले टेलिभिजन त्यो चाइनिज च्याचु बाहेक केही हेर्न पाउनुहुन्न, न त्यहाँ केही आउँछ न केही आउँछ। रोक्न चाह्यो भने सक्छ नि सरकारले, रोक्न चाह्यो भने अथवा नीति निर्माण गरेर त्यसलाई ट्र्याकमा ल्याउन चाह्यो भने सक्छ। त्यसकारणले यस्ता धेरै विरोधाभासपूर्ण नीति छ सरकारको जसलाई चेन्ज हुनु जरुरी छ, त्यसलाई बदल्नु जरुरी छ। खालि चाहिँ पैसा उठाउन सक्नु, आफूसँग पावर छ भने 10 रुपियाँको चिजलाई 50 रुपियाँ गरेर म बढीभन्दा बढी आम्दानी गराएर सरकारको ढुकुटीमा राख्छु भन्नु त्यति ठुलो बहादुरी हो जस्तो मलाई लाग्दैन। कम रेटमा धेरै आम्दानी गर्न सक्ने चाहिँ बहादुर हो। त्यो भनेको तपाईँले क्वान्टिटीमा व्यापार गर्नु पर्यो नि। तपाईँले चाहिँ केबल टिभी नेटवर्कहरूलाई चाहिँ पोल, छुट्टै पोल दिनुहोस् न, एकदमै सुविधाजन्य तरिकाले। त्यही त्यो बिजुलीकै त्यही एउटा टेलिफोनको पोलमा अथवा बिजुलीको पोलमा त्यहाँ चाहिँ यसो हेऱ्यो भने विरक्त लाग्छ तार देखेर क्या, यति तारहरू हुन्छ। अब त्यो तार देख्दैखेरि वाक्क लाग्ने स्थिति छ। त्यसलाई एउटा सिस्टममा ल्याओस्, सरकारले व्यवस्था गरोस्। भाडा तिर्न चाहिँ व्यवसायीहरू त तयार छ नि, व्यवस्थित त गरिदिनु पर्यो। त्यो व्यवस्थित गर्नतिर चाहिँ सरकारको ध्यान हुँदैन। सरकारले चाहिँ त्यही त, सरकार भनेको चाहिँ डिक्टेटर जस्तो फिल गर्छ क्या। वास्तवमा सरकार भनेको सेवक हो, राष्ट्रको हरेक व्यवसाय जनताहरूलाई सेवा गर्ने सेवकको रूपमा छानिएर जाने हो। सरकारमा बस्ने प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूदेखि लिएर त्यो ब्युरोक्राट्सहरूदेखि लिएर सारा त्यो जनताको सेवक हो। तर उहाँ शासक जस्तो गर्नुहुन्छ। उहाँ चाहिँ त्यो ठाउँमा पुगिसकेपछि अब चाहिँ हामीसँग पावर आयो, अब हामीले दनक दिनुपर्छ भन्ने मनसा प्रेरित छ हाम्रो ब्युरोक्राट्स पनि, हाम्रो चाहिँ राजनेताहरू, मन्त्रीहरू सबै। त्यसकारणले उहाँहरूले पहिला त आफ्नो मनस्थिति परिवर्तन के गर्नु पर्यो भने हामी शासक होइन सेवक हौँ भन्ने मनस्थितिमा उहाँहरूको परिवर्तन हुने हो भने चाहिँ अनि उहाँले सेवाको भावनाले यस्ता अनैतिक नीति नियम निर्माण गर्दैनन्। तर जबसम्म उहाँहरूलाई शासक हुँ भन्ने फिल हुन्छ तबसम्म उहाँहरूको नीति यस्तै नै हुन्छ। र त्यो यस्तो सरकारको नीतिबाट अधिकांश क्षेत्र नै पीडित छ क्या। यति त्यो चाहिँ पुरानो, यति त्यो ट्रेडिसनल चाहिँ कानुनहरू छ राज्यको, त्यो कानुनलाई बदल्नु पर्ने आवश्यकता आजभन्दा 10-15 वर्ष अगाडि भइसकेको छ, तर त्यो बदल्नतिर उहाँहरूको ध्यान हुँदैन। त्यही नीतिलाई समाएर अझ कसरी न्याक्ने भन्नेतिर मात्रै ध्यान हुन्छ र त्यही अहिले न्याकेको कारण पनि त्यही नै हो। त्यसकारणले यसको कडा प्रतिवाद गर्नुपर्छ र यसको निम्ति हुनसक्छ भोलि हामी सम्पूर्ण मिलेर चाहिँ पुरा होल ब्ल्याकआउट गरिदिन सक्नुपर्छ। ब्ल्याकआउट भनेको हामीले सारा टेलिभिजन च्यानलहरू बन्द गरिदिउँ न, भोलि त्यही नेता दौडेर आउँछ, उसको भाषण त आउँदैन नि त। उहाँहरूलाई त फेरि टेलिभिजनमा आफ्नो भाषण शासन यताउति हेर्न ठुलो इच्छा हुन्छ होइन, न्युजमा यताउति। त्यसकारणले त्यो ब्ल्याकआउट गरिदिने। अब उहाँहरूसँग अरू यो मलाई जहाँसम्म लाग्छ धेरै नेगोसिएसन गरिराख्नुपर्ने जरुरी नै छैन। सबै चाहिँ टेलिभिजन नेटवर्कहरू मिलेर टेलिभिजन सब तपाईँहरूले यो नीति चेन्ज गर्नुहुन्न भने आजदेखि टेलिभिजनको प्रसारण बन्द भनेर बन्द गरिदिने, त्यसपछि मात्रै ठाउँमा आउँछ। किन टायर नबालिकन कुनै पनि अहिलेसम्म टायर नबालिकन तोडफोड नगरिकन सरकारले सुनवाई गरेको अहिलेसम्म नेपालको इतिहासमै छैन। उहाँहरूले त्यही भाषा मात्रै बुझ्नुहुन्छ। अब हामी त टायर सार बाल्न जान मिल्दैन, होइन, रेलिङ भत्काउनु मिल्दैन। हामीले एकदमै जेन्टल्ली घरमा बसी बसी स्विच अफ गरिदिने, सिध्याइदिने, त्यसपछि आफै लाइनमा आइहाल्छ। अब अहिले तपाईँहरूलाई वार्ता गर्न पनि बोलाउँदैन होला, अब बोलाउँदै बोलाउँदैन नि। टेलिभिजन बन्द गरिदिनुहोस् त, भोलि बोलाइहाल्छ, खोजेर आउँछ। त्यस कारणले अब यो नेगोसिएसनतिर जानुभन्दा यो राष्ट्रिय भेलाले एउटा कडा आन्दोलनको चाहिँ के अरे घोषणा गरेर अघि बढ्दा बेस हुन्छ र हाम्रो संस्थाले यहाँहरूको त्यो आन्दोलनलाई पूर्ण रूपमा साथ दिन्छ र यो आन्दोलनको सफलताको लागि शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। उहाँले धेरै महत्त्वपूर्ण भनाइहरू आफ्नो राखेर जानुभएको छ र सँगसँगै आन्दोलनका कुराहरू र यो आन्दोलनमा चाहिँ हामीमा परेका मर्काहरूमा चाहिँ उहाँको संस्थाबाट र उहाँबाट चाहिँ एकबद्धताको जुन प्रतिबद्धता दिनुभएको छ र केबुल व्यवसायी महासङ्घको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै म फेरि पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनका लागि डिभाइन स्टिमका अध्यक्ष होम पाण्डेज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज पक्कै पनि यो परिस्थितिमा आज सिर्जना भएको छ। सायद मलाई लाग्छ 15 गते स्विच अफ अथवा चाहिँ नेपालका टेलिभिजन हामीले बन्द गरिराख्नु पर्दैन जस्तो लाग्छ, किनकि बन्द स्वयं विद्युत प्राधिकरणले 15 गतेको टाइम लाइन दिएर तिम्रो तार काट्दैछु, तिम्रो बक्स निकाल्दैछु भन्नु नै उहाँ विद्युत प्राधिकरणले नै बन्द गराउन चाहिँ जो लालायित भएको छ, आज हामी त्यसका विरुद्धमा आवाज उठाउन बाध्य भएका छौँ, त्यसका विरुद्धमा जान बाध्य भएका छौँ। र हामी सम्पूर्ण सरकारवालाहरूलाई साँची राखेर आज चाहिँ सबै मिडियाका साथीहरूलाई साँची राखेर अब हामी नेपालका टेलिभिजनहरूलाई अगाडि बढाउन सक्दैनौँ। यी टेलिभिजनहरूलाई प्रसारण गर्ने हाम्रो हात खुट्टाहरू चाहिँ बाँधिँदैछ, हात खुट्टाहरू चाहिँ नेपाल सरकारका गलत नीतिका कारण काटिँदैछ भनेर यहाँहरूसँग पनि त्यो जानकारी गराउनको लागि पनि यो राष्ट्रिय भेलाको आयोजना गरेका छौँ। र यो भेलालाई प्रत्यक्ष प्रसारण विभिन्न सञ्चार माध्यमहरूबाट, अनलाइनबाट, टेलिभिजनहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि यहाँहरूसँग जानकारी गर्न चाहन्छु। र अब आफ्नो शुभकामना भनाइ राखिदिनको लागि म मिडिया एलायन्स नेपालका अध्यक्ष आदरणीय भास्कर राज राजकर्णिकारज्यूलाई म अनुरोध गर्दछु।
नेपाल केबल, ठिक छ, मलाई एकदम राम्रो देखाएको छ। नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घको यो राष्ट्रिय भेलालाई सभापतित्व गरिनुभएका यस महासङ्घका आदरणीय अध्यक्ष ध्रुव शर्माज्यू, विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईज्यू, ड्यासमा रहनुभएका महासङ्घका पूर्व अध्यक्षज्यूहरू, डिजिटल टेलिभिजन एसोसिएसनका अध्यक्षज्यू अशोक शर्माज्यू, आकाश अधिकारीज्यू र नेपाल टेलिभिजन प्रसारक सङ्घका अध्यक्ष शङ्करज्यू र यहाँ उपस्थित केबल टेलिभिजन व्यवसायी मित्रहरू र पत्रकार साथीहरू, सबैभन्दा पहिले म नेपालको मूलधारका सञ्चार माध्यमहरूको बृहत्तर सङ्गठन मिडिया अलायन्सका तर्फबाट तपाईहरूको यो राष्ट्रिय भेलाले उठान गरेका सबै मागहरू, सबै आन्दोलनहरू, सबै शर्तहरूलाई निशर्त समर्थन गर्दै मिडिया अलायन्सका तर्फबाट यहाँहरूसँगै हिँड्ने प्रतिबद्धता जाहेर गर्दछु। योभन्दा पहिलेका केबल व्यवसायी साथीहरूसँग कुनै साधारण सभामा, कुनै कार्यक्रममा आउँदाखेरि बडो ठुलो उत्साह हुन्थ्यो, हल भरिभराउ हुन्थ्यो, तालीको गडगडाट हुन्थ्यो। त्यो उत्साह अहिले मरेको पाएको छु मैले। यो निजी क्षेत्रका लागि, हामी उद्यमी व्यवसायीका लागि र कमसेकम सञ्चार उद्योगमा समाहित हामी लगानीकर्तालाई त्यति उत्साहजनक खबर होइन। यस अर्थमा पनि सम्भवतः आज तपाईँले उठान गरिरहनु भएको यो विषय अत्यन्त गम्भीर छ भन्ने मलाई लागेको छ। त्यस अर्थमा पनि नेपालका 90% भन्दा बढी मूलधारका सञ्चार माध्यमहरूको सङ्गठन मिडिया अलायन्स तपाईँहरू सँगसँगै अघि अशोकजीले भन्नुभएको जस्तो सङ्केत बन्द गर्नु पर्दाखेरि पनि हाम्रो समर्थन रहनेछ। र यो सँगै म तपाईँहरूलाई केही कुराहरू, व्यावसायिक कुराहरू, केही कुराहरू तपाईँहरूसँग बाँड्न चाहन्छु। अहिले नेपालको सञ्चार उद्योग जसमा 90% भन्दा बढी निजी क्षेत्रको लगानी छ, चाहे त्यो प्रसारकका रूपमा, चाहे त्यो वितरकका रूपमा, चाहे ती अन्य कार्यक्रम उत्पादकका रूपमा वा चलचित्रका सामग्री उत्पादनका रूपमा 90% भन्दा बढी यो क्षेत्रको लगानी निजी क्षेत्रको लगानी छ। त्यस अर्थमा यो क्षेत्रलाई सरकारले अनुगमन गरोस् भन्ने हाम्रो एउटा सामान्य आकांक्षा त हुनुपर्छ, तर धेरै कुराहरू हामी सबै आफै बसेर आफैले यसलाई निर्देश गर्नुपर्दछ, सरकारको निर्देशन पालना गर्ने होइन। यो कुरामा हामी प्रश्न हुनुपर्छ। प्रसारक, वितरक, उत्पादक यी सबै नै निजी क्षेत्र हुन्। त्यो हुनाले म आग्रह, यहाँ सबै क्षेत्रका साथीहरू हुनुहुन्छ यो ड्यासमा, यो मञ्चमा, म आग्रह के गर्न चाहन्छु भने तपाईँहरू हामी सबै मिलेर एउटा न्यूनतम सहमति कायम गरौँ ताकि हाम्रो त्यो लगानी नडुबोस्, त्यसमा चुनौती नथपियोस्। मलाई स्मरण छ जब यो महासङ्घ सङ्गठन दिनेश सुवेदीजीले गठन गर्दै हुनुहुन्थ्यो त्यति बेला म यो प्रसारण व्यवसायमा थिएन, म नेपाल विज्ञापन सङ्घको अध्यक्ष थिएँ। र त्यति बेलादेखि नै यो क्षेत्र, यो केबल वितरक व्यवसायीहरू, रिब्रोडकास्टरहरूको यो क्षेत्र सङ्गठित हुनुपर्छ, किनकि यो क्षेत्रले नेपालको सञ्चारको एउटा हिस्साको सङ्केतहरूलाई घर घर पुर्याउँछ र यो क्षेत्रलाई सङ्गठित बनाइरहनुपर्छ, व्यावसायिक बनाइरहनुपर्छ, यसका लगानीहरूलाई सुरक्षित बनाइरहनुपर्छ भनेर त्यो सङ्गठनलाई नेपाल विज्ञापन सङ्घसँगमै लिएर गएर मैले राखेको थिएँ। सम्भवतः त्यसपछिको यो सङ्गठनको जुन विकास क्रम छ त्यो तीव्र रूपमा विकास भइरहेको थियो, निर्विवाद रूपमा प्रविधिको विकास हुँदै जान्छ र वितरण क्षेत्रमा पनि प्रविधिको विकास भइरहेको छ। यहाँ डिटिएच छ, डाइरेक्ट टु होम, DVB-T2 छ, आइपी टेलिभिजन आए, एमएसओ छ, केबल टेलिभिजन छ, तर विश्वको कुनै ठाउँमा त्यो केबलको जुन हिस्सा छ त्यो नामेट भएको अवस्था विश्वका कुनै ठाउँमा छैन र सम्भवतः नेपालमा पनि हुँदैन। यो लेखेर राख्नुहोस्। तर यो अझ यसको स्तर अभिवृद्धि हुनुपर्छ, यसको प्रविधि अभिवृद्धि हुनुपर्छ, यसका अन्य प्राविधिक पक्षहरू छन्, त्यसमा हामी सङ्गठित हुनुपर्छ। र केही समय अगाडि नेपाल सरकारले डिजिटलाइज गर्दाखेरि जुन खालको लगानी तपाईँहरूले आफ्नो क्षेत्रमा गर्नुभयो त्यो लगानी अहिले खेर जाने हो कि भन्ने जोखिमको अवस्थामा छ। यो नै हाम्रो ठुलो चिन्ताको विषय हो र यो चिन्ताको विषय तपाईँहरूको मात्र होइन, यो नेपाली टेलिभिजन प्रसारकहरूको पनि चिन्ताको विषय हो। त्यस अर्थमा पनि हामी तपाईँहरू सँगसँगै छौँ। तपाईँ र हामी भनेको फरक पाटोहरू होइन, एउटै पाटोको, एउटै सिक्काका दुई पाटोहरू मात्रै हुन्। त्यो हुनाले तपाईँहरूको हरेक मागप्रति हाम्रो एकबद्धता, मैले आदरणीय अध्यक्षज्यूलाई अहिले भनेको थिएँ, यदि यसका लागि हामीले नेपाली टेलिभिजनका तर्फबाट खबर प्रसारण गर्नु पर्दाखेरि, कुनै लबिङ गर्न पर्दाखेरि, कतै जान पर्दाखेरि हामीलाई पनि सम्झनु होला, हामी सँगसँगै तपाईँहरूसँग अगाडि बढ्छौँ, हामीले भनेका छौँ। मैले अघि माननीय मन्त्रीज्यूको अभिव्यक्ति सुने। वास्तवमा कुनै पनि सरकारले कुनै पनि सङ्केत वितरण गर्ने पूर्वाधार आफैले तयार गर्नु पर्थ्यो। हामीले पोल पोलमा केबल बिछाउँदै हिँड्ने होइन, हाम्रा फाइबरहरू हामीले किनेर बिछाउँदै हिँड्ने, उहाँहरूले जहाँ चाहियो सडक बनाउँदाखेरि काट्दै जाने, यस्तो कहीँ हुँदैन दुनियाँमा, नेपालमा मात्रै हुन्छ। वास्तवमा यो वितरणको पूर्वाधार कम्पनी नेपाल प्राधिकरण आफैले बनाउनु पर्ने हो र हामी केबल अपरेटरहरूले, आइपी प्रोभाइडरहरूले हामीले भाडामा मात्र तिर्नुपर्ने हो। तर यसमा पनि हाम्रो ठुलो लगानी हामीले गरिरहेका छौँ र त्यसमाथि पनि यस किसिमको नियम जसरी लादिएको छ यसप्रति हामीले पक्कै पनि, मैले अध्यक्षज्यूलाई अघि पनि अनौपचारिक रूपमा भने, हामी संवेदनशील भएर लाग्नुपर्छ। यहाँ आएर मन्त्रीज्यूले भन्नुभयो म हेर्छु, मन्त्रीज्यूले के भन्ला भन्ने मलाई लागेको थियो भने यत्रो चाहिँ कति पर्सेन्ट, 300% कति पर्सेन्ट बढाएको छ, होइन म अहिलेलाई चाहिँ पुरानोमै लैजान्छु, तपाईँले जानुहोस् भन्नु होला भन्ने मेरो अपेक्षा थियो। किनकि एउटा पोल गाड्न 13-14 हजार रुपियाँ लाग्ला, तपाईँहरूको भाडा 9,000को कुरा छ। यो कहाँ न्यायसङ्गत छ? कुनै हालतमा न्यायसङ्गत छैन। कुनै पनि व्यापार व्यवसाय भाडा यसरी हुँदैन र सरकारले त गर्नै हुँदैन। सरकारले आफ्नो पूर्वाधार कम्पनी खोलेर यो सङ्केतहरू पुर्याउने फाइबरहरू राष्ट्रव्यापी रूपमा आफैले लगाउनु पर्थ्यो।
एकचोटि प्राधिकरणले सुरु पनि गरेको हो। त्यो हुनाले प्राधिकरणलाई हामीले दबाब के दिनुपर्छ भने चाहे तपाईँ भूमिगत रूपमा लैजानुहोस्, अघि भन्दै थियो नि अब पोलै हराउँछ, ठिक छ, पोल हराएर प्रविधिको विकास हुनुपर्छ। भूमिगत रूपमा चाहिँ यदि ट्रान्समिसन लाइन जान्छ भने त्यो ट्रान्समिसन लाइनसँगै केबलको डिस्ट्रिब्युसनको लाइन प्राधिकरण आफैले पूर्वाधार बनाउनु पर्यो र हामी त्यसलाई भाडामा लिन्छौँ। यसो हुनुपर्थ्यो। म आग्रह यहाँलाई गर्न चाहन्छु, यसरी अगाडि बढौँ, व्यावसायिक रूपमा प्राविधिक रूपमा अगाडि बढौँ, हामी तपाईँहरूको साथमा छौँ। र नेपाली टेलिभिजन प्रसारकहरूका पनि केही कुरा छन्। अघि यहाँ अशोकजीले भन्नुभयो सबै चाहिँ युट्युब हेर्न थाले, सबै चाहिँ इन्टरनेटमा जान थाले, अब टेलिभिजन हेर्न छोडे। एउटा कुरा हामीले के बिर्सन हुँदैन भनेदेखि विश्वव्यापी ट्रेन्ड हो यो, नेपाल मात्र होइन। नेपालको करिबन यो पल्टको तथ्याङ्कले 80 लाख घरधुरीको अब आकलन हुन्छ। 80 लाख, 80 लाख घरधुरीमा तपाईँले अहिले मान्नुहोस् इन्टरनेटको कुरा गर्दैछौँ हामी, निर्विवाद रूपमा काठमाडौँ बसेर हेर्दाखेरि सबै इन्टरनेटै हेर्छन्, हाम्रा ठुलोबडा मान्छेहरू इन्टरनेट सब कुरा थाहा पाउँछन्, टेलिभिजन किन हेर्नु पर्यो र? कल्पना गर्नुहोस्, दार्चुलादेखि ताप्लेजुङसम्मका मान्छेहरूले के इन्टरनेट मात्रै हेर्छन्? हाम्रो इन्टरनेटको चाहिँ गुणस्तर त्यस्तो छ, 4G भनेको चारचोटि घुमेको घुमे गर्छ आइपिटिभीमा, होइन? तर हामी 80 लाख घर धुरीमा हामीले 60 लाख पुर्याउने एउटा टेलिभिजन 10 जनासम्मले हेर्छ। हेर्नुहोस् हामीले हाम्रा दर्शक सङ्ख्या कति, र आज पनि हामी कन्भेन्सनल स्याटेलाइट टेलिभिजन अपरेटर हौँ। म आइपी टेलिभिजन चलाउँदिनँ, म युट्युब च्यानल चलाउने मान्छे होइन। मेरो संस्थाले स्याटेलाइटमा प्रसारण हुने एउटा परम्परागत टेलिभिजन चलाउँछ र मेरो टेलिभिजन स्याटेलाइटमै हेर्नुपर्छ भन्ने मेरो मान्यता हो। मेरो टेलिभिजन केबलबाटै हेर्नुपर्छ, लिनियरबाटै। मेरो टेलिभिजन आइपीबाट हेर्दाखेरि पनि लाइभै हेर्नुपर्छ, म युट्युबमा हेर्छ भन्ने मेरो मान्यता छैन। ठिक छ, अहिले विकल्पहरू युट्युबमा राखेका छौँ, तर कालान्तरमा सबै नेपालका राष्ट्रिय टेलिभिजनहरूले युट्युबको कन्टेन्टलाई झिक्छौँ। यो हाम्रो बाध्यता मात्रै हो। निःशुल्क रूपमा युट्युबमा कन्टेन्ट हाल्ने, त्यसबाट दुई चार पैसा लिने र त्यसलाई आम्दानी ठान्ने अहिलेको प्रवृत्तिले हामीले राष्ट्रिय सम्पत्तिको क्षति गरिरहेका छौँ। त्यस अर्थमा केबल टेलिभिजनको भविष्य छैन भन्नेपट्टि मलाई लाग्दैन। म केबल टेलिभिजनको भविष्य अझै पनि देख्छु, किन विश्वव्यापी रूपमा मान्यता त्यही छ। भर्खर म हेर्दै थिएँ ट्रेन, अहिले अमेरिकादेखि तपाईँको हेर्दाखेरि कुनै पनि ट्रेन हो, यसको गति पहिलाको भन्दा रोकिएको छ। तपाईँहरू प्रत्येक दिन 500, 400, 300 को रूपमा नयाँ तपाईँको कनेक्सन गर्नुहुन्थ्यो होला, अहिले छैन, त्यो निर्विवाद रूपमा छैन। अहिले त डिटिएच पनि सुदीपजी भन्दै हुनुहुन्थ्यो, अहिले घटेको छ ग्राहक सङ्ख्या। आउनुहोस्, यसका लागि टेलिभिजनले के प्रवर्धन गर्नुपर्छ, आम सञ्चार माध्यमले के प्रवर्धन गर्नुपर्छ, सँगै जाउँ गरौँ। यो हाम्रो उद्योग हो, होइन? कोही वितरक हुन्छन्, कोही प्रसारक हुन्छन्, कोही उत्पादक हुन्छन्, कोही विज्ञापनदाता हुन्छन्, विज्ञापन एजेन्सी हुन्छन्। यसमा सामूहिक रूपमा यसमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। म फेरि एकपटक तपाईँहरूको यो राष्ट्रिय भेलामा तपाईँहरूको यो मागप्रति, अहिलेको त पोलको मात्र माग छ, थुप्रै कुराहरू छन्। अब नेपाली टेलिभिजनले पे च्यानलको रूपमा जान जरुरी छ र नेपाली टेलिभिजन अब निकट भविष्यमा पे च्यानलमा जानेछ र पे च्यानलमा जाँदाखेरि त्यसको एउटा राम्रो हिस्सा वितरकहरू कहाँ पनि जान्छ। यो हाम्रो सामूहिक प्रतिफल हो। त्यो अर्थमा यहाँहरूसँग अझै थुप्रै कुराहरूमा हामीले सहकार्य गर्नु छ र तपाईँहरूको यो मागप्रति हाम्रो एकबद्धता छ र एकबद्धता शब्दमा मात्र होइन, व्यवहारिक रूपमा कुनै पनि हदसम्मको निशर्त तपाईँहरूसँग समर्थन व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। मिडिया एलायन्स नेपालका अध्यक्ष आदरणीय भास्कर राज दाईलाई, उहाँले विभिन्न समयमा हामी केबल व्यवसायीसँग स्थापना कालदेखि निरन्तर रूपमा चाहिँ सँगै सहकार्य गरेर आइराख्नु भएको छ र हरेक ठाउँमा उहाँले विशेष गरेर उहाँले चाहिँ साथ सहयोग दिँदै आइरहेको छ, सल्लाह सुझाव दिँदै आइराख्नु भएको छ र आज यो भेलामा उहाँले जुन खालको ऐक्यबद्धताको कुरा जनाउनु भएको छ, सँगसँगै हिँड्नु कुरा जनाउनु भएको छ, यसको लागि पनि यो सङ्गठनको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रम करिब करिब यो उद्घाटन सत्र समाप्त हुँदैछ र यससँगै हामी खाना खाने कार्यक्रम 1 घन्टाको लागि छुट्याएको छ। त्यस पछाडि हामी बन्द सत्रमा विविध विषयहरूमा आन्दोलनलाई कसरी लिएर जाने, आन्दोलन के का लागि आन्दोलन गर्ने र कस्ता खालका आन्दोलनहरू गर्ने भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। र यहाँहरू सबैलाई केही समय धैर्य गरेर बसिदिनको लागि म निवेदन गर्न चाहन्छु। र अब शुभकामनाको लागि म यहाँ निम्ताउन चाहन्छु पूर्व अध्यक्ष केबल टिभी महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ आदरणीय दिनेश सुवेदीज्यूलाई म आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। र यहाँका स्वयंसेवक अथवा यहाँका स्टाफहरू कोही छ भने यो सिसा चाहिँ कलेक्ट गरिदिनको लागि म निवेदन गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आज यस राष्ट्रिय भेलाका यस कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र पत्रकार मित्र, नेपालभरिबाट पाल्नुभएका केबल व्यवसायी साथीहरू, इन्टरनेट व्यवसायी साथीहरू, आज यो दशैंको मुखमा हामी आफ्नो सबै काम छोडेर काठमाडौँमा भेला हुन बाध्य भएका छौँ। सरकारको गलत नीतिका कारण आज हामी हाम्रो व्यवसाय नै धरातलमा हुने स्थिति सिर्जना भएको छ। त्यसैले आज हामी यो जमात, यो भिड, यो सहयोग सम्पूर्ण अतिथि मित्रहरूले हामीहरूलाई एकबद्धता गराइदिनु भएको, उहाँहरूले जे कुरो भनिदिनु भयो त्यो भोलि कार्यान्वयनमा पनि उहाँहरूले पूर्ण रूपले साथ दिनुहुन्छ भन्ने मलाई त्यो पनि पूर्ण रूपले विश्वास छ, किनभने हामी एकअर्काका पूरक हौँ। अब यो परिस्थितिमा पहिलो हाम्रो एजेन्डा हाम्रो पोलकै एजेन्डा हो। मन्त्रीज्यू आइदिनु भयो, सुनिदिनु भयो र एउटा कुरो के भने होइन सङ्घर्ष गर्नै पर्छ, पोजिटिभली हेरेर निर्णय गर्छुसम्म त भन्नुभयो। अब यहाँ आएर बोलेको पोजिटिभ निर्णय गरेर गर्छु भनेको कार्य भोलिको दिनमा काम कसरी हुन्छ, के गर्नुहुन्छ, त्यसले त्यो उसले निर्णयले हामीहरूलाई थाहा हुन्छ। किनभने आज पोलको पनि मिटिङ छ भन्नुभएको छ। पोलको मिटिङ छ भने हामी यहाँ यो अवस्थामा हामी छौँ भन्ने कुरो उहाँलाई हामीहरूले देखाउन सकेका छौँ। अब उहाँले गर्ने निर्णय हामीहरूले हेर्नुपर्छ र पनि उहाँकै भाषामा भन्ने हो पनि सङ्घर्ष नगरी त पाइँदैन नै भन्नुभएको छ है। त्यसैले आज हामी सङ्घर्ष गर्नभन्दा अलिकति पनि पछि पर्नु हुँदैन। यो त्यसै सजिलैकन प्राधिकरणले सजिलै हामीहरूलाई लु भइगयो नि त भन्नेवाला छैन। हामीहरूले साथीहरूले सबैले भन्नुभयो पोलको भाडा कति गुणा बढाइयो, कसरी बढाइयो भन्ने कुरालाई म दोहोऱ्याइरहन्न। तपाईँहरूले सबैले थाहा पाउनु भएको छ पोलको भाडा तिर्न नसक्ने नै गरी बढाइएको छ। हामी जम्मा 300 रुपियाँ केबल अपरेटरले एउटा कन्ज्युमरबाट उठाउँछ। अब चाहिँ 300 रुपियाँ उठाएको चाहिँ सबै पोलको भाडामा तिर्दा पनि पुग्दैन भने हामी कसरी उ गर्न सक्छौँ? उहाँले एउटा हिजोको कार्यक्रममा के भन्नुभयो भने यो के अरे एनसेल, एनटिसी र अरू व्यवसायले, इन्टरनेटवाला व्यवसायले वर्षमा 150 करोड कमाउँछन्। 150 करोड कमाउँछन् भने 150 करोड कमाएर लगेर विद्युत प्राधिकरणलाई दिने हो त। उहाँले आँकडा हिजो दिँदै हुनुहुन्थ्यो एउटा कार्यक्रममा, उहाँको मैले टिभीमा सुनेको थिएँ।
150% बढाउँछन् भनेर त्यो पोलको भाडा चाहिँ पोल भाडा लगाउनका लागि गरिएको हो, पोल गाड्दा भाडा लगाउनको लागि पोल गाडिएको हो? होइन। पोलबाट पैसा भाडाको मात्रै उठाइन्छ? उठाइँदैन। त्यो चाहिँ घर घर घरमा विद्युत पुर्याउनको लागि गाडिएको पोल हो। अनि अब भाडाको नाममा चलाउनै नसक्ने गरी भाडा तोक्ने हो भने त वैकल्पिक व्यवस्था गरिदिनु पर्यो। हामीहरूलाई के भने बन्द गर, चलाउँदै नचला भने हो, सानातिना सबै सिद्धियाएको हो। यो खेल सिद्ध्याउने खेल हो हामीहरूलाई, त्यो बुझ्नु साथी हो। ठुलाले भोलि तिर्दिने 200-300 रुपियाँ बढ्छ इन्टरनेटको रेट भनेर पेपरमा आएको छ। 300 रुपियाँ रेट बढेर इन्टरनेटवालाले पोलको पैसा तिर्दिने भयो भने हामी तिर्न नसक्ने 300 रुपियाँ लिनेले के गर्ने? 600 रुपियाँ टिभीको दाम भनौँ भने चल्छ? चल्दैन। त्यसैले गर्दा अब यो कुरालाई हामी चुप लागेर आएर यहाँ बसेर मात्रै होइन, यो निर्णय नगरिकन हलबाट हामी यो काठमाडौँबाट बाहिर निक्लिनु हुँदैन। भोलि जस्तो सुकै परिस्थिति आयो भने पनि सङ्घर्ष नगरी हुँदैन भने पनि सङ्घर्ष गर्नै पर्छ। पोलको विषयमा हामी पछाडि पर्नै हुँदैन। हामी चुप लागेर मिठो शब्द र मिठो बोलीले नगरिकन हामीलाई निर्णय चाहिन्छ। उहाँले भने जस्तै भन्नुभएको छ, म अर्को कमिटी पनि गठन गराउनु पर्यो भने गराउँछु पनि भन्नुभएको छ। कमिटी गठन गराएर हामी हाम्रो सहभागितामा सरकारवालाको सहभागिता नबनाइकन बनेको कानुन कार्यान्वयन हुँदैन पनि भन्नुभएको छ। भने सरकारवालालाई सहभागी बनाएर बनेको कानुन के हुन्छ, उहाँले कि त्यो आउनु पर्यो। त्यसरी भयो भने हामी झगडै गर्ने हामी व्यवसायी हौँ, हामी नाराबन्दी जुलुस गरेर हिँड्न पनि पाउँदैनौँ, हाम्रो त्यो पेसा पनि होइन। तर के गर्न भने मर्न आँटेपछि बिरालालाई पनि कोठामा थुनेर कुट्न लाग्यो भने चिथोर्छ भनेपछि हाम्रो पनि त्यही अवस्था भएर हामी काठमाडौँमा भेलो भएका हामीहरूलाई थुन्ने हो भने हामी पनि चिथोर्छौँ। हामी चुप लागेर चाहिँ बस्दैनौँ। यो पोलको विषयमा हामी यसरी साथीहरूले बुझौँ। हामी यसपछि हामी बन्द सत्रमा बस्दैछौँ। बन्द सत्रमा बसेर हामी एक एक कुराको निर्णय हामीहरूले हाम्रो बनाएर चाहिँ पोलको विषयलाई पनि निर्णय गर्छौँ। त्यो सँगसँगै हामीले अहिले भन्नुपर्दा सरकारले कानुन नमानेर हामीहरूको धरातलमा पारेको हाम्रो व्यवसाय हेर्नुहोस्, हामीहरूलाई अघि पनि साथीहरूले भन्नुभयो, हामीहरूले डिजिटल खोजेका थियौँ न, एनालगमै हामीले काम गरिरहेका थियौँ, हामी त्यतिमै सन्तुष्ट थियौँ। सरकारले जबरजस्ती डिजिटल भन्यो, डिजिटल नबने केबलै बन्द गर्छु भनेर जबरजस्ती हाम्रो अरबौँ रुपियाँ डिजिटलको नाममा हामीहरूलाई लगानी गरायो सरकारले। त्यसपछि के गरौँ, डिजिटल लगाइसकेपछि डिजिटल लगाइसकेको छैन, क्लिन फिड भनेर अर्को क्लिन फिडको अगाडि अर्को एउटा उब्जाइयो। अब हामीहरूले क्लिन फिड भनेर च्यानल पनि चलाउन नपाउने अनि डिजिटलमा लगानी गराउने, हाम्रो लगानीको के हो त? सरकारले घर दैलोमा सूचनाको अधिकार घर दैलोमा पुर्याउने सरकारको काम भन्ने, हामीहरूले पुर्याएकोलाई पनि हामीहरूलाई नै सिद्ध्याउने गरेको अर्को नीति क्लिन फिडको नीति ल्यायो। क्लिन फिड केबललाई क्लिन फिड लाग्नुपर्ने, अरूलाई होइन। अघि साथीहरू पूर्व वक्ता साथीहरूले पनि भन्नुभयो इन्टरनेटमा त केही पनि क्लिन फिड छैन। त हामी चाहिँ क्लिन फिड लागेर सबै कुरो हामी उ गर्ने, हामी चाहिँ हामी जोत्ने गोरु, सरकारले बाँकीलाई चाहिँ के अरे छाप लगाइदिएर छोडिदिएको हो, चाँडै हुन्। कानुन भने सबैलाई लाग्नुपर्छ। कानुन भने दुई खालेलाई दुई प्रतिस्पर्धा बराबरीको हुन्छ, डबल प्रतिस्पर्धा हुनु हुँदैन, एक किसिमले हुनुपर्छ। हामीहरूलाई के भने डाउनलिङ्क पोलिसी खारिज गरिदियोस्, जे अरूले चलाएका छन् त्यो हामी चलाउन सक्छौँ, पाउनु पर्यो, हामी चलाउँछौँ, हामीहरूलाई आपत्ति छैन। होइन भने कानुन भएको कानुन, अहिले भएको कानुन सरकारले लागू गर्नुपर्छ। त्यो लागू गर्दा, कानुन लागू गर्दाखेरि हामीले आज टिभी सम्बोधन नभएर टिभी घटेको कुरो हो, टिभी जहाँ पनि हेर्न पाउने भएर घटेको कुरो हो। कन्ट्रोल जेसुकै देखाउन पाउने भने टिभीलाई पनि जेसुकै देखाउन पाउने अधिकार दिनु पर्यो नि। हामीहरूलाई चाहिँ यो पनि नदेखा, ऊ पनि नदेखा, डाउनलोड नगरेका च्यानल नदेखा, यो नदेखा, ऊ नदेखा भन्ने बाँकी अरूलाई छुट्टै जे हेरे पनि पुग्यो। अनि हामी कसरी प्रतिस्पर्धा गर्न सक्छौँ? हामी कसरी बाँच्छौँ हामी? त्यसले गर्दाखेरि आज एकजुट भएर हाम्रा एजेन्डा यति मात्रै छैनन्, हाम्रा एजेन्डा हामी बन्द सेसनमा अरू एजेन्डा राख्छौँ। समस्याको विषयमा कुरो गर्दा हामीहरूका सबै साथीहरूले पनि राखिसक्नु भएको छ, हामीहरू क्लिन फिड विषयमा राख्नु भएको छ, हामीहरूले अब एप्सहरूको विषयमा सबैले भन्नुभएको छ। म त्यो भनेका कुरालाई दोहोऱ्याउनुभन्दा पनि अब मेरो चाहिँ अनुरोध के छ भने सबैजना अहिले आउनुभएका उपस्थिति हुनुभएका साथीहरू खानपिन गरिसकेपछि हामी एकदम मसिनो तरिकाले छलफलमा सबैजना बसौँ। छलफलबाट जे निष्कर्ष निकाल्छ, निक्लेको निष्कर्ष भोलि प्रधानमन्त्री कार्यालयमा दिनुपर्छ, सञ्चार मन्त्रालयमा दिनुपर्छ, विद्युत प्राधिकरणमा दिनुपर्छ, सबै ठाउँमा दिउँ, एउटा कमिटी गठन गरौँ र यो त्यो कमिटीले चाहिँ अगाडि बढ्ने गरेको एउटा इन्भाइरोमेन्ट बनाउँ। र हामी यो समस्या पोलको मात्रै समस्यालाई नहेरौँ, अहिले केबुलमा आएका सम्पूर्ण समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने गरेको हामीहरूले बसेर हामीले निर्णय गर्नुपर्छ भन्दै मेरो दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद पूर्व अध्यक्षज्यूलाई यो जोसिलो सान्दर्भिक आफ्नो भनाइ राखेर जानुभएको छ। हो, हामी यो बन्द सत्रमा विविध विषयहरूमा छलफल गर्नेछौँ र खास गरिकन हामी केबुल व्यवसायी महासङ्घले तत्कालीन अवस्थामा 2077 7/8 गते क्लिन फिडको बारेमा हामीले सुझाव पेश गऱ्यौँ सरकारलाई। त्यस्तै गरेर 77 7/3 गते हामी क्लिन फिड सम्बन्धी चाहिँ जुन गैर कानुनी रूपमा क्लिन फिड हामी मात्र लागू भइरहेको छ, केबुल व्यवसायलाई मात्र लागू गरेका छौँ र अन्य ठाउँमा चाहिँ खुल्ला रूपमा आएका छौँ। है सरकार यसलाई चाहिँ रोक्नुहोस्, तपाईँले क्लिन फिड हामीलाई मात्र हो कि यिनीहरूलाई पनि लागू हुने भनेर चाहिँ हामीले सरकारसँग ध्यान आकर्षण गरायौँ, त्यसको लागि ज्ञापन पत्र बुझाएका थियौँ भन्दै 2077 11 7 गते 11 महिना 7 गते फेरि पनि यो गैर कानुनी रूपमा जसरी आइपिटिभीहरू आइरहेको छ यसलाई बन्द गर्नु पर्यो। सरकार, मन्त्रीज्यू, सचिवज्यू, विभागको डिजी साहब, यसलाई चाहिँ तुरुन्त रोक्नु पर्यो भनेर हामी सङ्गठनले चाहिँ उहाँहरूलाई ज्ञापन पत्र बुझायौँ, ध्यान आकर्षण गरायौँ र पत्र बुझाएर र हामीले चाहिँ प्रष्ट रूपमा यो कुरा चाहिँ तपाईँको मोबाइलमा हेर्नुहोस्, यो कुरा इलिगल हो है, यो तपाईँले रोक्नुपर्छ। जसलाई कानुनले नेपालको चाहिँ आम सञ्चार नीतिले नै यसलाई चाहिँ प्रतिबन्ध लगाएको छ भने तपाईँ किन खोलेको, यो बन्द गर्नुहोस् न भन्दाखेरि होइन ठिकै छ, हेरिराखेको छु के अरे, यी नेटफ्लिक्स पनि हेरिराखेको छु, यो पनि हेरिराखेको छु भनेर गैर जिम्मेवार पारा र यो जुन खालको चाहिँ मलाई लाग्छ त्यो निकाय नै, सञ्चार निकाय नै, त्यहाँका कर्मचारी नै जुन प्रभावित हुने खालको चाहिँ अवस्था हामीले देखेका छौँ, हामीले पाएका छौँ कि यसले गैर कानुन। अब हामी चाहिँ एलसिओ, एज अ एलसिओ हामीसँग डिजिटल राइट छ, हामी केबल टेलिभिजन चाहिँ वितरण गर्न पाउने हामीसँग राइट छ, जसको चाहिँ त्यो राइटै नभएकोले चाहिँ केबल टेलिभिजन चाहिँ वितरण गर्दाखेरि यसलाई रोक्नुहोस् न, यी यसले यो गरेछ, 2% ट्याक्स पनि तिरेको छैन भनेर हामी बारम्बार धर्ना गऱ्यौँ, बारम्बार चाहिँ अनुरोध गऱ्यौँ, तर उहाँ नतमस्त भएर चाहिँ बसिराख्नु भएको छ। र यी यसका कारणले यी चाहिँ गैर जिम्मेवार र यी कानुनलाई चाहिँ पालन गरेर बस्नेहरूबाट नै कानुनलाई चाहिँ धज्जी उडाउने कामले गर्दाखेरि यो व्यवसाय धरापमा हामी त खुल्लम खुल्लम दिनमै चाहिँ देखाइदिएको छ कि यो कुरा बन्द गर्नु पर्यो भनेर चाहिँ आग्रह अनुरोध बारम्बार गऱ्यौँ। त्यसकारण आज चाहिँ हामी बन्द सत्रमा यी विषयहरूमा पनि हामी छलफल गर्नेछौँ र अन्तिममा हामी चाहिँ यस पछाडि यो समापन पछाडि हामी खाना खानेछौँ र सम्पूर्ण अतिथिज्यूहरूलाई खाना खाएर गइदिनको लागि पनि निवेदन गर्न चाहन्छु र यो पहिलो सत्रको पहिलो सेसनको समापन गरिदिनको लागि म आजको भेलाको सभापतित्व तथा नेपाल केबुल व्यवसायी महासङ्घका श्रद्धेय अध्यक्ष ध्रुव शर्माज्यूलाई यो कार्यक्रम समापनको लागि हार्दिक निवेदन गर्न चाहन्छु र सँगै म पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद महासचिवज्यू। ड्यासमा आसीन विशिष्ट अतिथिगणहरू र हाम्रो निमन्त्रणलाई पालेर सम्पूर्ण पत्रकार बन्धुहरू र नेपालभरिबाट आउनुभएका इन्टरनेटदेखि केबल टिभीका साथीहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। र यहाँ यो अहिलेको कार्यक्रममा बेलामा पूर्ववक्ताहरूले अलमोस्ट सबै कुराहरू भनिसक्नु भएको छ होइन। र हामीले अहिले यो विशेष भोला चाहिँ हाम्रा विविध कारणहरू छन् र जस्तो पोलको सबभन्दा ठुलो समस्या छ र हामीले जुन टेलिभिजन 30 वर्षबाट जुन प्रसारण गरिराखेका छौँ, अहिले टेक्नोलोजीको रूपान्तरणको कारणले गर्दाखेरि हामीलाई टिभी घर घरमा लिएर जानको लागि हामीलाई इक्वल प्रतिस्पर्धा सरकारले वातावरण नबनाइदिएको र अघि महासचिवले भन्नुभयो, हामीले बारम्बार सूचना तथा सञ्चार मन्त्रालय जो हाम्रो चाहिँ अभिभावक हो उसलाई हामीले पटक पटक घचघचायौँ कि हामीले भन्यौँ हामीलाई इक्वली काम गर्ने एउटा वातावरण दिनुहोस्, नियम र कानुन सबलाई बराबर हुनुपर्छ, हामीलाई मात्रै होइन र हामीले मात्रै राज्यलाई ट्याक्स तिर्ने होइन, अरूले पनि ट्याक्स तिर्नुपर्छ र हामीले चाहिँ घर घरमा पुऱ्याएको टेलिभिजनलाई तपाईँहरूले हामीलाई उल्टै प्रोत्साहन गर्ने होइन कि तपाईँहरूले हामीलाई चाहिँ यसरी चाहिँ अप्ठ्यारो पार्नु भएको छ भने विविध लिएर जाँदा पनि उहाँहरूले चाहिँ खालि कहिले चाहिँ मन्त्री हुनुहुन्न या सरकार अहिले चाहिँ स्टेबल छैन र हामीले के गर्न सक्दैनौँ। यी विविध चिजले गर्दाखेरि हाम्रो एभ्रिडे हाम्रो लगानी सिद्धिरहेको छ र कानुनको अभावमा चाहिँ हाम्रो अहिले केबल टिभी एकदम नाजुक अवस्थामा पुगेको छ। त्यसले गर्दा आज यस्तो यो अहिले दसैँको मुखमा भनौँ होइन र कोभिडको स्थितिमा पनि हामीले यो सबैहरूलाई चाहिँ यसरी आउनु कारण के भन्दाखेरि अब यदि हामी सङ्गठित भएनौँ भने र हाम्रा आवाजहरूलाई बुलन्द रूपमा हामीले राख्न सकेनौँ भने हाम्रो व्यवसाय सुरक्षित हुने अवस्था छैन। त्यसले गर्दाखेरि यी विविध विषयहरूमा हामी अहिले बन्द सत्रमा।